जे नहुनु भयो होइन, नहुनु भयो भयो, अब यसलाई चाहिँ अगाडि नबढाउँ।
जे नहुनु भइसक्यो होइन। मैले माफी त यो कुरा त म पहिला नै भेटेर पनि म रुन कराउन, माफी माग्न, खुट्टा ढोक्न जे पनि तयार छु भनिरहेको थिएँ।
सामान्य
तर अब यिनी मोबाइल रेकर्डर आउने हुनाले म डराएँ होइन। त्यो मबाट गल्ती भएको छ, मैले स्वीकार गरेँ, मैले माफी मागेँ, खुट्टामा ढोग्यो भने म ढोग्छु, यो सबै
होइन, खुट्टा ढोग्नु पर्दैन सर। अब खुट्टा होइन, गल्ती स्वीकार गर्नुपर्छ, खुट्टामा ढोग्ने अब त्यस्तो अमानवीय व्यवहार पनि गर्नु
होइन, गल्ती गरेको छु एकछिन।
नै भन्नाले त्यहाँसम्म म
हुँदैन। अब ठिक छ,
त्यतिमा
गर्छु भन्ने
होइन त्यो त ठिक छ,
तयार छ भन्नु
त्यहाँसम्म तयार
त्योसम्म उहाँ झुक्नु भयो भनेपछि त त्योभन्दा ठुलो केही होइन।
होइन त्यो पनि ठिक छ। अनि त्यही त त्यो कुरा त आफ्नो ठाउँमा छ। अब उहाँको माग चाहिँ खुट्टामै ढोगाउने माग पनि छैन होला, त्यस्तो छैन होला जस्तो लाग्छ है मलाई त्यतिकासम्म भन्नुभएको छैन उहाँले पनि।
होइन, मेरो कुरा हो, छैन, मलाई थाहा छ।
नै उहाँले
त्यसले गर्दाखेरि अब सामान्यतया अब मैले देखेको कुरा है, अब सरले पनि अब यहाँ आउनुभयो, तपाईँको अगाडि मैले गल्ती गरेँ नगर्नु थियो अथवा मैले मबाट त्यस्तो नहुनु थियो भयो भन्नुभयो। अब त्यसलाई चाहिँ गल्ती भयो, मैले स्वीकार गरेँ, अब आइन्दा त्यस्तो मबाट हुँदैन। अब अझै पनि छ नि त उहाँको, अझै पनि त अफिसमा त काम छ नि त, तारिक छ, अब भोलि फेरि के अरे दाखा पुर्जी छ, अर्को मुद्दाको तारिक छ, भोलि फेरि त्यसको अन्तिम भयो भने फेरि कार्यान्वयनमा आउला है।
फेरि कार्यालयमा आउँछ होइन।
अब ती कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। अब अबका दिनहरूमा पनि अब सरले त्यस्तो कुरामा चाहिँ अलिक विशेष ध्यान दिनुहुनेछ।
अवश्य।
अनि अब त्यो कुरालाई चाहिँ
अनि केही समस्या पऱ्यो भने उहाँलाई भन्नु अप्ठ्यारो लाग्छ, मलाई भन्नु प्लिज, म कहाँ आउनुहोस्, म सहযোगिता म तयार छु है, म कहाँ हुँदैछ, मैले बसेको छु।
सर कहाँ छ त?
जे हुनु चाहिँ भयो, जानेर भयो अथवा नजानेर भयो, कसैले जानेर गर्छ कसैले नजानेर गर्छ, त्यो दण्ड त्यसले क्षमा मागे पनि त्यो दण्ड, क्षमा मागे पनि दण्ड जरिमाना हो, थोरैतिर पनि दण्ड जरिमाना हो, धेरैतिर पनि दण्ड जरिमाना हो कि त्यो त्यसले गरेको गल्तीको स्वीकार गरे हो कि।
त्यो एउटा
स्वीकार गर्ने क्रममा उसले जरिमाना तिरिसकेपछि त्यसलाई खुट्टीमा ढोगाउनु पर्ने जरिमाना पनि तिराउने, खुट्टीमा ढोगाउनु पर्ने पनि मैले केही देख्दैन। मैले जानेको कुरो, मैले आफूले भोगेको कुरो, म पनि सामाजिक मान्छे, मैले यस्ता धेरै गाउँघरमा सामान्य केसहरू मिलाएको मान्छे पनि हो। त्यसले गर्दाखेरि त्यसलाई दण्ड जरिमाना गर्छ भने सधैँ त्यही हो, त्यही सम्झिनु पर्यो। र दोस्रो कुरो, कार्यालयको कुनै पनि चाहिँ परिचालन गर्ने प्रमुख अथवा त्यो भित्रको चाहिँ एउटा जिम्मेवार मान्छे चाहिँ उसले भयो गल्ती भयो, म एउटा गल्ती स्वीकारेँ, मेरा कर्मचारीले, मेरो होला, मेरो हो कि कसको,
कसो
को मोबाइल फालिदिनु पर्यो,
ल
ठिक छ।
अफलाइनमा जानु एकदम
मेरा कर्मचारीले गल्ती गरे म स्वीकारेँ भनेपछि त्यो सबैले स्वीकारे भयो। प्रत्येक मैले जाने अनुसार सबै आउनु पर्दैन।
नबज्ने
अफलाइनमा।
एउटा मुख्य मान्छेले यो गल्ती भयो, मेरा कर्मचारीलाई मैले चाहिँ अब कर्मचारीको तर्फबाट सबैको तर्फबाट मैले गल्ती स्वीकारेँ भनेपछि त्यो पनि सिद्धियो। यसरी जाऊँ र यसलाई फेरि ठुलो रूप लिएर धेरै चाहिँ मनज्ञ चाहिँ रकम चाहिँ उसबाट चाहिँ लिएर मात्र चाहिँ म ठुलो मान्छे हुन्छु अथवा थोरै लिएपछि म सानो मान्छे हुन्छु नसोचौँ। र सरदर चाहिँ उहाँलाई पनि मर्का नपर्ने गरी, तिमीलाई पनि असर नपर्ने गरी अब त्यो किसिमको एउटा सम्झौता गरौँ र भोलिका दिनमा यिनी कुराहरू बाहिर लैजाने र बाहिर उहाँले पनि कुरा गरिदिनु भएन, तिमीले पनि गर्नु भएन र आफ्नो ठाउँमा बसेर त्यो त हामी
हामीले पनि गर्नु।
त्यसै हामीले झन्
बिचको मान्छे त झन् गर्नै भएन र त्यो आफ्नो ठाउँमा बसेर आफ्नो चाहिँ दैनिक गर्ने कामहरू गर्नु पर्यो र आफू जिउने विकल्पहरू सबैले सोध्नु पर्यो। त्यो हो मेरो।
ठिक छ, हजुरको कुरा भयो। अब म्याडमको कुरा के छ उहाँले भन्नुहुन्छ
माफी त माग्नै माग्नुपर्छ, माफी नमाग्ने
माग्ने
एउटाले गल्ती गरेर अर्काले माफी मागेर हुन्छ र माफी चाहिँ सबैले माग्नु।
त्यो नानी ठिकै छ, गल्ती गर्ने मान्छे त स्वयं माग्ने भयो। कार्यालयबाट कुनै पनि गल्ती भएको छैन, सर आउनुभएको छ, उहाँले चाहिँ एउटा
होइन? अब मैले
सरले माफी माग्नु होला नि, सरले
कुरो म त्यो
एकैछिन रोकेँ है हजुरलाई,
गर्नुभयो।
हुन्छ
मैले एकैछिन रोकेँ। अब कार्यालयबाट गल्ती भएको उहाँले भन्नुभएको छैन है, म मेरो सामान्य भन्दाखेरि होइन भन्नुभएको छैन।
अनि भन्नुभएको छ भने भन्नु खोजेँ।
त्यसले गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने गल्ती गर्ने चाहिँ मुख्य मान्छे चाहिँ उहाँ निरञ्जन सरै हो, अरू फाँटवालाले तारतम्य मिलाइदिए भन्ने खालको कुरा उहाँले मलाई गर्नुभएको छ, गरेको कुरा त्यही हो। अब ठिक छ, मैले उहाँलाई के भने भने अब गल्ती गर्ने चाहिँ निरञ्जन सरले गल्ती गर्नुभयो, निरञ्जन सरले आफूले कति गल्ती गर्नुभएको छ भन्ने कुरा त दुइटालाई राखेपछि थाहा हुन्छ। दुइटालाई राखौँ, सँगै राखौँ है, सँगै बसौँ, छलफल गरौँ, कुरा गरौँ, तपाईँको कुरा तपाईँले भन्नुहोस्, उहाँको कुरा उहाँले भन्नुहुन्छ। त्यसपछि चाहिँ हामी भनौँला नि त, तपाईँले यति गर्नुभएछ, तपाईँले यति कुराको माफी माग्नुपर्छ भनौँला होइन। अथवा चाहिँ हामी बसेका सरहरूले हामीले ल तपाईँको यहाँनिर यति गल्ती भएछ, यति कुराको हामीले स्वीकार गर्नुपर्छ भनौँला। तपाईँले गल्ती गरे भए तपाईँले यति गल्ती गर्नुभएको रहेछ, तपाईँले यति कुरा स्वीकार गर्नुपर्छ भनौँला, तपाईँलाई पनि भन्छौँ हामी।
के अरे अब त के उहाँले माफी माग्ने एउटा पाटो।
म भन्दैछु। अनि भने मैले त्यो भएपछि अनि त्यसपछि चाहिँ उहाँको अर्को थप कुरा के आयो भने यो सबै तारतम्य चाहिँ निरञ्जन बाबुले पाण्डेलाई चाहिँ चाहिँ उहाँको कुरा र अब थप कुरा, अब क्षतिपूर्तिको कुरा के हो, अब त्यो कुरा उहाँको मुखबाट आउला होइन, अहिले उहाँले भन्नुहोला। उहाँको खास हिजो मलाई भन्दासम्म, हिजो हुँदासम्म चाहिँ मलाई चाहिँ यति मान्छेले माफी माग्नुपर्छ भन्नुभयो। पछि चाहिँ पाण्डे श्रीमानसित बसेको भेट भएपछि उहाँले चाहिँ क्षतिपूर्तिको कुरा पनि उठाउनु भएको छ है। कुरो यही हो होइन म्याम, यही त हो र। अनि यति भएपछि अब हामीले मैले उहाँ सबैलाई के भने ल बसौँ, सहमति गरौँ, यसलाई के कसरी टुङ्ग्याउन सकिन्छ ल टुङ्ग्याउँ भनेर हिजो आइयो। हिजो चाहिँ अब हजुर भनौँ न एक किसिमले श्रीमानहरूको अब व्यवहारिक कुरा, अब अरू प्राविधिक कुराले चाहिँ श्रीमानहरू बस्नु नसक्ने अवस्था भयो। त्यसपछि उहाँको माग के भयो भने अड्डाको एकजना मान्छे त हुनु पर्यो। अब बन्द कोठामा उहाँले र मैले मात्रै फेरि गरेको कुरा चाहिँ भोलि फेरि के हो के हो त, कसले सुनिदिने, कसले उ गरिदिने, बुझिदिने, त्यो चाहिँ हुँदैन।
सहमति गरेको
यति मान्छे बसेर गर्नुपर्छ भने हुनाले ठिक छ, त्यो पनि ठिक छ भने मैले। अनि दामोदर सरलाई हजुरलाई बोलाइयो।
त्यही भएर म आएँ। म आउँथेँ नि, बिदामा आउँथेँ म बिदा कामै थियो मेरो।
अनि त्यसपछि हजुर आउनुभयो, हजुर आएपछि अब चाहिँ अब त्यसपछि होइन, अब हो त होइन ठिक छ।
म चुनाव त सही गरेर भाइ, सही गरेर मतपत्रमा सही गरेर भागेको मान्छे म इमर्जेन्सी भएर त्यही बस्नु पर्ने थियो।
अब हामी त अब हामी केही यही त छ, के गर्नु होइन, जे जे समस्या छ त्यसलाई चाहिँ गर्नु पऱ्यो, सबैको समस्या हो।
अनि यो समस्या परेपछि ठिकै छ त, यो मेरो समस्या हो, यो समस्या भने सबैको समस्या, मेरो पनि समस्या हो।
त्यसलाई
जहाँसम्म सल्युसन निकाले सबै राम्रो हुन्छ भनेर म पनि दौडिरहेको छु।
अब त्यही सोल्युसन निकाल्नलाई हजुरलाई पनि ल आइदिनु पऱ्यो सर, छिटो आइदिनु पऱ्यो भनेर हजुरलाई अनुरोध गरियो, हजुर पनि आउनुभयो।
ठिक छ, ठिक छ।
अब चाहिँ अब निरञ्जन सरलाई बोलाउँ है, अनि उहाँहरूसित बसौँ। अनि त्यसपछि अब उहाँले भनेअनुसारको चाहिँ फाँटवालाहरूको हकमा चाहिँ के गर्ने त्यसलाई उ गरौँ। त्यसपछिको कुरा अब अरू कुरा माफी मागिसकेपछिको क्षतिपूर्तिको कुरा चाहिँ अनि फेरि
अनि यस्तो ठिक छ, त्यो पनि ठिक छ।
गरौँला नि त।
अनि के कुरा हुन्छ नि, मलाई लाग्छ अब यो म्याडम पनि अनि पढ्ने लेख्ने बुझेकै मान्छे हो होइन, अनि अब पढे लेख्ने मान्छे हो। अब अनि कसरी यो चाहिँ घटना घट्यो होइन, अब त वीरेन्द्र नै दोषी हो, म त्यसो देख्छु होइन।
होइन, अहिले दोषी नभनौँ, अहिले त नभनौँ, किनभने उहाँ दुईटालाई राखेर भनौँ, दुईटालाई
अहिलेको दृष्टिकोणमा होइन, उहाँको दृष्टिकोणमा त्यो देखियो, माफी माग्नुपर्छ यदि गल्ती भएको छ भने। अनि जहाँसम्म लाग्छ यो फाटोले तारतम्य मिलाउनु भने त अब सबैले एक ठाउँमा जान्दैन।
होइन, उहाँले सबैलाई होइन, उहाँले तिनजना मान्छेलाई भन्नुभएको छ। एउटा चित्रजीलाई उहाँले भनेको कुरा, एउटा चित्रजीलाई, एउटा चाहिँ वीरेन्द्रलाई, एउटा चाहिँ अमरलाई।
चित्रजीले के गर्नुभयो, चित्रजीले के गर्नुभयो, वीरेन्द्रले के गर्नुभयो, अनि अमरले के गर्नुभयो, त्यो त आउँदैन।
होइन, उहाँले भन्नुहुन्छ नि त्यो कुरा त, मलाई भनेको कुरा मैले भने है। यो तिनवटाले अब उहाँले हाकिमले जे भन्नुहुन्छ हाकिमलाई मनाउनुहोस् अथवा यसो गर्नुहोस् भनेर उहाँहरूले तारतम्य मिलाइदिने। अनि माथिबाट 6 नम्बरबाट फोन गरेर तहसिलका साथीहरूलाई सोध्ने, अनि तारिख कहिलेको दिउँ, कति दिनको दिउँ, के गरौँ भन्ने, अब त्यस्ता कुराहरूको अब त्यही होइन, उहाँलाई त्यस्तो परेको छ नि त, उहाँलाई त्यस्तो परेको छ।
त्यो त टाइम मिलाइनको लागि हो कि सहज हो होइन? होइन, हो यस्तो हुन्छ यो अफिसियल कुरामा
मैले उहाँलाई पनि सम्झाएँ, मैले हिजो पनि उहाँलाई भनेँ, उहाँलाई के भने हामीले दुइटै पक्षलाई नभएर तारिख दिन मिल्दैन। अब हाम्रो प्रक्रिया, अदालती प्रक्रियाले अब त्यो फेरि एउटा मुद्दा तल छ, एउटा मुद्दा माथि छ, अब त्यो सँगै राखिदिनु पर्ने हुन्छ हाम्रो प्रक्रियाले।
सकेसम्म एउटै तारिक भयो भन्ने प्रक्रिया त्यो हो होइन।
हो, उहाँलाई पटक पटक तारिख नहोस्, एउटै तारिखमा होस् भन्ने त्यस्तो मनसाय त हाम्रो हुन्छ है।
के छ तपाईँले त्यो फाइल हेर्न दुइटा तारिक मिलायो, मिलाएको छ, उद्देश्य त मिलाउने होला नि त।
मैले हेरेँ, तारिख मिलेको छ। मैले पनि हेरेँ, मैले उहाँलाई पनि भनेँ। अनि माथिको
फेरि 6 नम्बर भनेको त भर्खरै गठन भएको हो, हिजोको होइन।
हो
जुन घटना भएको भनिएको अवस्था छ त्यो त 6 नम्बर पनि थिएन बेन्च
होइन, यस्तो छ उहाँको भने ठिक छ, त्यो त आफ्नो फेरि आउला कुरा।
होइन।
उहाँले मलाई भनेको कुरा मैले चाहिँ गरेको कुरा के भने, अनि
ठिक छ, अनि ठिक छ। अब जहाँ जसले गल्ती गरेको छ आफ्नो ठाउँमा सबैले माफी माग्नुपर्छ।
मैले होइन, अब एउटा कुरा के भने फाँटवाला साथीहरूको ठुलै गल्ती चाहिँ होइन। अब त्यो उहाँलाई त्यो महसुस भएको छ क्या, यिनीहरूले पनि मलाई चाहिँ यिनीहरूले पनि तारतम्य मिलाइदिया हुन् कि भन्ने उहाँलाई भान परेको छ। त्यस्तो नपरोस् अथवा होइन भन्ने कुराको उहाँहरूले चाहिँ यसो होइन यसो हो भनिदिएपछि उहाँलाई चित्त बुझ्न सक्छ। माफी माग्ने कुरा त अब आफ्नो ठाउँमा भयो, तैपनि त्यति कुरा चाहिँ उनीहरूले हामीले यो कारणले गरे हो भन्न।
होइन, त्यो विषयमा म पनि क्लियरिफाई गर्न सक्दैन नि त है।
अनि त्यसपछि चाहिँ
मेरो हो यो होइन,
मेरो हो क्या
मैले त फ्लाइटमा राखेको छु,
अनि म साइलेन्टमा राखेको छु, मेरो हो यो, मेरो हो।
यो उठाउनै पर्ने आयो है, म एकैछिन यो सल्यानको मान्छे हो, एकैछिन
हुन्छ हुन्छ, उठाउनु हुन्छ हुन्छ, साइलेन्ट
बाहिर
बाहिर गएर कुरा गरेँ। देवेन्द्र आज त्यो मेलमिलाप केन्द्र रोज्ने
उठाउनु। मैले त्यही भएर फ्लाइटमा राखेको थिएँ क्या, फोन आउँछ आनन्द।
इमर्जेन्सी म साइलेन्टमा राखेको छु, इमर्जेन्सी हो भने उठाउनु, नउठाउनु।
मैले चाहिँ म एकछिन घोराइमा छु, के रोज्ने काम भयो। अनि त्यो भयो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ के परेको छ भने यिनीहरूले तारतम्य नमिलाइदिएको व्यवसाय
परेको होइन, त्योहरूले त्यही गर्नुभयो। किनकि त्यो अमरलालले जब घटना भएको थाहा पाइसकेपछि के हो भनेर मलाई नसोधेर त्यहाँ निमा गिरी त्यो सदस्य हुनुहुन्छ अहिले मान्ने, त्यसलाई फोन गरेर फेरि मेरो हाकिमले माफी माग्छ भनेर त्यो त्यहाँ होइन नि त, त्यहाँलाई फोन गर्नु। त्यहाँ निमाले फोन गरिसकेपछि मैले थाहा पाएँ कि के अरे हाकिम साहबले माफी माग्नुहुन्छ, मैले यताउता कुरा गरेर आफ्नो इज्जत पनि त हुने होइन भनेर त्यहाँ एकैचोटि मलाई
होइन, निमा गिरीकोमा कुरो कहाँबाट पुग्यो पहिलो
अमरलाललाई खै कता अमरलालले निमालाई फोन गर्नुभएको अरे।
अमरलालले फोन गर्नुभयो भन्ने खालको कुरा
निमा अस्ति आउँदा पनि कुरा भएको थियो, आउनु थियो नि त बोलाएर
अनि वीरेन्द्रले
वीरेन्द्र सरले त झन् त्यहाँले त म त्यहाँ भिडियो खिच्न गएँ होइन नि त, कसैको हातमा मोबाइल पक्र्यो भने के अरे हाम्रो भिडियो किन बनाउन आएको थियो, के गरेको थियो, त्यो होइन नि त। हामी त तारिक दिन्न, त्यो फोन उता राखेर आउँछ भने आऊ न त तारिक दिन्न भन्नुहुन्छ कि। म त्यहाँ जसले गल्ती गरे त्यसलाई त म बोल्न पऱ्यो नि त आफू आफ्नो उसलाई त।
बोल्न त पाइयो, भिडियो बनाउनु त अनुमति दिँदा भिडियो बनाउने विषय पनि होइन होइन।
अनि त्यहाँ होइन, मैले त्यहाँहरूको म भिडियो खिच्न गएँ होइन नि त त्यहाँ।
त्यो तहसिलको भिडियो आएपछि भन्यो होला,
एउटा कुरो यो पनि बुझ्नुपर्छ, अदालतभित्र अथवा प्रहरी निकायभित्र कम्पाउन्डभित्र छिरिसकेपछि अथवा जिल्ला प्रशासनभित्र
होइन, ठिक छ, त्यो त ठिकै हो।
अनि होइन, प्रशासन अनुमति भिडियो खिच्न पाइँदैन, भिडियो खिच्नु रहेछ त्यो भनेको त्यो कानुन बमोजिम पाइने विषय पनि होइन, पहिलो कुरो
छिरिसकेपछि यी चिजहरूमा कानुनले भिडियो
अब यस्तो
होइन।
खिच्न दिँदैन।
छ, अब यसलाई त्यता अब त्यतातिर खासै नजाउँ,
अब त्यसलाई क्लोज गरौँ, त्यसलाई
त्यो छोडिदिउँ,
त्यतातिर
छोडिदिउँ, त्यो सामान्य कुरा हुन्,
सकियो, त्यो सकियो। अब के गरौँ त? ल अब के गरौँ?
अब त्यता नजाउँ।
सामान्य कुरा हुन् ती भनेको।
अब मैले आफूले मेरो लाग्यो है अब होइन, मलाई लागेको कुरा नि सर, अब सामान्यतया फाइटवाला साथीहरू ल साथीहरूले गल्ती गरे रे मानौँ, अब जानी गरे नजानी गरे जे जस्तो भयो नि साथीहरूले पनि अब सामान्यतया अब ठिक छ तपाईँलाई त्यस्तो परेको छ भने हामी माफी माग्छौँ भन्नाले ठुलो कुरो पनि होइन, के ठुलो कुरा छ नि, सामान्य कुरामा धेरै चाहिँ धेरै उ नगरौँ, मलाई त्यस्तो लाग्छ
अब के गरौँ? निरञ्जनलाई बोलाउँ, निरञ्जनलाई बोलाउँ, अब निरञ्जन सरलाई बोलाउँ।
होइन, केस दर्ता गऱ्यो भने त मैले अमरलाललाई पनि दर्ता गर्ने हो नि त।
है।
केस दर्ता गरेर गर्ने स्थितिमा गयो भने मैले त्यो अमरलालले के अरे निरञ्जनलाई भेट भने अनि मैले त्यहाँ लगत्तै घटना हुँदाखेरि एक दुई दिनमै सर के अरे मलाई सरले यस्तो यस्तो गर्नुभयो भन्दाखेरि त के 17-18 वर्षको केटी ए ऊ होस् र 14-15 वर्षको केटी होस् र गएर राम्रोसँग कुरा गर्न सक्दिनँ, कुरा गरेपछि ऊ हुन्छ नि त, छिटो छिटो गरिन्छ काम, हाकिमसँग भाग्ने अनि काम छिटो हुन्छ र भनेर भन्नुभएको। दर्ता गरेपछि त मैले निरञ्जनलाई पनि अमरलाललाई पनि गर्ने, दुइटैलाई गर्ने त
होइन, तपाईँले अब तपाईँ पहिला ओरेकमा काम गरेको हो, बुझे बुझाइ पनि सुनेको
होइन।
होइन? होइन, मलाई कसले भन्यो?
ओरेकबाट उद्धार।
ए ओरेकबाट
ओरेकले सहयोग गरे हामीलाई।
ओरेकले सहयोग गर्यो होला, ओरेकमा काम गरे भने ओरेकले सहयोग गर्यो होला।
ए ठिक छ, ए सरी मैले तपाईँ जाने बुझ्ने मान्छे नै हो। अब त्यो अब त्योसम्म नभइदिए भए हुन्थ्यो, हाम्रो पनि अब साथीहरूले पनि त्यहाँसम्म नगरिदिए भए हुन्थ्यो, त्यो हाम्रो पनि अपेक्षा हो होइन।
अरूभन्दा पनि मलाई के लाग्यो भने अब ठिक छ, अब यस्तो सेवाग्राहीलाई मलाई कर्मचारीले दुःख दिए अथवा मलाई त्यस्तो भयो भन्ने भान परेको छ, त्यस्तो लागेको छ भने ठिक छ त, त्यो केही ठुलो कुरा भएन भन्ने खालको अब दिनु हुँदैन सायद।
होइन, सेवाग्राहीलाई दुःख दिनु हुँदैन होइन, यसमा क्लियर छ, म पनि क्लियर छु, म पनि प्रतिबद्ध छु, म त्यहाँको पेसागत होइन होइन, त्यस्तो कानुनी जटिलताको विषयमा 6 नम्बरको र अनि तहसिलको मुद्दा त एकै दिन पर्नु भनेको त उहाँको सहजको लागि हो, एउटा पाटो है।
अब यस्तो सायद नदिया पनि हुनसक्छ साथीहरूले, तर उहाँलाई त्यस्तो पऱ्यो क्या। हो, एकदम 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 होइन, सबैलाई त्यही हो, सबैलाई त्यही हो।
मैले बुझेको यदि के छ म पनि क्लियर छैन, म पनि सोध्नुपर्छ होइन, सहजता हो,
यदि म भइदिए भए पनि त्यो एकै दिन पारिदिन्थेँ नि त, म भइदिए पनि पार्थेँ, हजुर भए पनि त्यही पार्ने त हो नि।
सहजताको लागि हो होइन। अनि हाम्रा कानुनी जटिलता अनि गएर अनि विधिगत प्रक्रियागत अलिकति गाह्रो विषय छ, ठ्याक्कै भन्ने बित्तिकै हुन्न।
माथिको मुद्दाको कहिले तारिक लियो, तलको मुद्दाको पनि त्यही तारिक दिने हो। हो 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 हो। त्यसले गर्दाखेरि चाहिँ अब सामान्यतया ती सानातिना विषयमा चाहिँ त्यो ठुलो कुरै होइन।
त्यो त अब सरले आफ्ना कर्मचारीले सरले
साथीहरूले त्यति कुरामा चाहिँ त्यति कुरामा चाहिँ साथीहरूले चाहिँ उ गर्यो, ल ठिक छ यहाँ भएन भने पनि सरले सरको कोठामा, अफिसमै सरको कोठामा उनीहरूलाई तिनजनालाई बोलाएर उहाँलाई बोलाएर हामीलाई राख, यति साथीहरू चाहिँ यति गर। अब त्यो ठुलो कुरा होइन, खासै कुरा ठुलो कुरा होइन नि त्यो। त्यो सामान्य उनीहरूले फेरि अब जानी नजानी के गरे खान, अब त्यो एउटा कुरा भयो। अब ठिक छ, जानी नजानी गल्ती भएको छ भने पनि अब स्वीकार गर्नलाई के ठुलो कुरा भयो होइन। मलाई त्यस्तो लाग्छ है। साथीहरूलाई त्यो एकदम डोमिनेट गरे होइन, केही होइन। मलाई लागेको कुरा चाहिँ म त्यही भएर अहिले यहाँ आउनुभन्दा पहिला म तिनीहरूसित भेट्छु भनेको थिएँ एकचोटि, तपाईँले होइन सरासर आउनुहोस् भन्नुभयो, म सरासर आइहालेँ।
होइन, सरले त्यही भन्नुभयो,
त्यही त म सरासर आइहालेँ।
आवश्यक पऱ्यो म आफै बोलाउँछु भन्नुभयो सरले।
ठिक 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 छ।
त्यो गर्दाखेरि त्यो पनि ठिकै हो भन्ने कुरा। सरले फेरि म हुँदाहुँदै आफै बोला भन्नु पर्ला भन्ने जस्तो लागेको, किन सर स्वयं यहाँ
बोलाउने यस्तो मैले त होइन, मैले बोलाउने भन्दा पनि मैले बोलाउनु
हजुरलाई नै कि मलाई होइन विधिले भन्यो कि भन्ने हुन्छ नि त, स्वयं सर विज्ञ हुनुहुन्छ, स्वयं सरले आफै चाहिँ सरका कुरा राखिन्छ, सरले आफ्नो कर्मचारीलाई आफै बोलाउनुहुन्छ भन्ने कुरा भयो, त्यो पनि सही हो नि हजुरलाई होइन।
होइन, त्यस्तो त कुरै भएन, त्यस्तो त कुरै भएन। ठिकै हो, ठिकै हो,
अब चेन अफ कमान्ड मान्नै पऱ्यो होइन, अब के गर्नुहुन्छ हजुरले भने होइन,
त्यो त गर्नै पऱ्यो, त्यो त गर्नै पऱ्यो। ठिक हो, ठिक छ।
के
तर अब चाहिँ गरौँ।
सरलाई बोलाउने।
अब रात परिरहेको छ, अनि सरलाई बोलाउँ, अनि उहाँहरू दुइटाको कुरा सँगै राखेर सुनाउँ एकचोटि, त्यसपछि चाहिँ अब अनि निष्कर्ष निकालौँ।
कहाँ हुन्छ?
होइन म्याम, त्यही गर्नु त है।
निरज सरलाई बोलाउँ।
मेरो फेरि आज छोरी आएको छ काठमाडौँबाट बिहान, अनि एकैछिन भेट भयो, भोलिसम्म मात्रै डिग्रीको भर्ना गर्ने भोलिसम्म मात्रै छ अरे, अब 90,000 भर्ना गर्ने लाग्छ भन्दैछ, पैसा कहाँ खोज्ने भन्ने जस्तो लाग्छ।
हजुर कहाँ हुन्छ?
यो पैसाले जहिले नभए अनि पैसा खोजेर भोलि फेरि काठमाडौँ पैसा हालिदिएर अनि नाम लेखाउनु पर्ने भएको छ।
त्यही त, हजुर आउनुपर्ने भयो। हवस्,
के पढ्नु
भर्ना गर्ने बिएससी सिएसआइटीको ब्याचलर सक्यो, डिग्री पढ्दैछ, मास्टर पढ्दैछ, भोलि मात्रै छ अरे भर्ना गर्ने फेरि।
बिएसआइटी मास्टर।
त्यसले गर्दाखेरि अनि यहाँबाट गएर यसो फेरि कतै फोन घुमाउनु पऱ्यो एक दुई ठाउँ, पैसा त चाहियो भोलि। त्यही भएर आज तुलसीपुर नगई नहुन्छ, नत्र यो यतै बस्दा पनि केही हुन्थेन।
एकजना त सँगसँगै आउनु
होइन, एकजना उतै राजेन्द्र र म, मैले राजेन्द्र सरलाई पनि के भने
भन्ने कुरो
अनि त्यहाँ तपाईँले ठ्याक्कै फोन गर्ने बेलामा झरेर चिया खानुभएको थियो, चिया खाएर बटाले उता पठाएँ, म एकैछिन मैले फेरि उहाँलाई सङ्गठनमा काम छ है भनेर उहाँलाई चाहिँ म सङ्गठनतिर जान्छु, तपाईँ
म पनि अफिसबाट म 2:30 बजे अफिसबाट निक्लिन्छु भनेको थिएँ, छोरो बिरामी भयो, छिटो आउनुहोस् लगेर
अब चाहिँ नि
मलाई फेरि आज कोही गएन शाखा अधिकृतहरू बेन्चमा राख्नु जानु पऱ्यो यहाँ,
जानु।
त्यत्तिकैमा कोही पनि छैन, कहाँ गयो त?
कोही छैन। 7जना मान्छे सब एउटाको घर प्युठान गएको छ, एउटाको लमाइ गएको छ, छोरो बिरामी यो भन्छ, अरू अहिले त 4जना सरुवा भयो, 4जना मध्ये 2जना गयो भनौँ न, 2जना गयो, अब 2जना बाँकी छौँ हामी, कृष्ण सर र म।
अनि 11 मध्ये 3 4 मा छोरो भइसक्यो। ए
कृष्ण सर प्युठान गइयो बेटा है, कृष्ण सर प्युठान गइए, सङ्गीता म्याडम काठमाडौँ गएका आउनु भएको छैन, अनि अर्जुन सर इजलास अधिकृत बस्ने के अरे लमाइ गएका छोरो बिरामी बस्छ भनेर फेरि आइनन्,
ए
केटाले बहुत बिरामी भएको छन् क्या।
चिसोले। अनि त्यसपछि चाहिँ अब बस्ने मान्छे कोही छैन, अब हो दुईवटा बेन्च लाग्ने भयो।
मेरै छोरोको हालत कस्तो भएको छ त आज, गम्भीर भएर कस्तो लाग्यो।
अनि उतापट्टि नवराज सर बसे, अब यता एक नम्बर बेन्चमा कोही पनि छैन। रेस्टार सर गोकर्णजी बसिदिनुहोस् भने अब नै भन्नु पनि भएन, फेरि बेन्च त लगाउनु पऱ्यो। धन्न आज चाँडै सिद्धिएर अनि
केटाकेटी बिरामी भयो भने लास्ट टेन्सन लाग्छ मलाई, आफ्नो मान्छे कहाँ कहाँ हुन्छ नि, कस्तो टेन्सन हुन्छ।
होइन, घरमा आफू बाहेक अरू बिरामी भने टेन्सन हुन्छ, आफूभन्दा अरूलाई टेन्सन हुन्छ, आफूलाई हुँदैन।
हुन्छ।
त्यही
आफू बाहेक अरू भए पनि आफूलाई टेन्सन हुन्छ।
जे हो ठुलो मान्छे भयो भने त्यसै हुन्छ, सानो केटाकेटी भयो भने झन् गाह्रो हुन्छ कि
आफूभन्दा यस्तो हो, आफूभन्दा तलको जोसुकै भए पनि त्यो तनाव हुन्छ।
कस्तो छ, बुढी बिरामी भयो, बुढी बिरामी भयो, आफू बिरामी भयो भने कमसेकम सहन सक्ने कुरा हुन्छ।
जसले के भयो भने भन्दैन नि। जस्तै अब पेट दुख्यो, मलाई यसो भयो यसो भयो टाउको दुख्यो भन्यो भने बुझिन्छ।
केटाकेटी भएर त्यो गम्भीर गरेर उ गर्ला भने केटाकेटी केही भइगयो कि भन्ने गरेर आउनुहुन्छ क्या।
अनि त्यो ज्वरो यस्तो हो, त्यो ज्वरो चाहिँ बढी भयो भने बोमेट हुन्छ।
ज्वरो
105
हो, त्यो भएपछि त बोमेट त्यसै हुन्छ नि,
105 थियो, अब फेरि हिँडिहाल्यो कि।
सुत्या छ त्यहाँ बुवा गएर।
कहाँ अब गएर ल्याएर आउनुहोस्।
त्यो भयो
अनि यहाँ चाहिँ यसो चाहिँ अब हामी तल बस्यौँ, त्यो माथि एक्लै स्याहार्ने होला, बुवा घर गएर बैठकमा सिरा परेर सुत्या छ।
ठिक छ।
सर कहाँ
अब त्यहाँ फेरि आमाको स्याहार पाउने
मोबाइल हेर्न यहाँ कहिले बसिरहेको थिएँ
सर कहाँ हुन्छ? कहाँ हुन्छ?
ए आउँछु भन्नुभयो
त्यहाँ बुवाको मोबाइल
कहाँ हुन्छ?
अफिस,
हेर्न गएँ त्यहाँ गएर।
यहाँ सिरा परेर सुत्या छ त्यहाँ। अब त्यो आमाको स्याहार पाउँछ कि, अब त्यहाँ फेरि अब पकाइ पकाइ खुवाउने, कहाँ हाल्ने, त्यो
साउको भन्दा ब्याजको आँसु हेर्छ, छोराको भन्दा नातिको स्याहार छ नि बिचरा।
पछाडि बोक्ने, अब त्यो हुन्छ क्या।
यस्तो हो, तलतिरको पानी माथि उक्लिनु भन्छ नि, माथिको पानी तलतिर झर्छ। त्यो यो
उँधो माया हुन्छ, उँधो माया
त्यही
उँधो उँधो माया
हुन्छ,
त हो,
हुन्छ।
उँधो माया।
हो त,
यो पुस्तौँदेखि हाम्रो चाहिँ संस्कारै त्यो हो कि त्यो जति हामीले माया गर्छौँ छोरछोरीले त्यति गर्दैन नि त।
त्यही नै त हो त।
यार बड्डा बाबा भन्छ कि हाँसो लाग्छ कि कुरा सुन्दा पनि।
यस्तो हाँसी त झ्याम्यो नि त।
अनि अनि क्षतिपूर्तिको विषयमा पनि के छ सोच बहिनीको?
क्षतिपूर्तिको विषयमा चाहिँ अब खासै मसित त्यस्तो कुरा भएको छैन। अब हिजो सामान्य कुरा भएको अब के भने अब भिनाजुलाई थाहा छ भन्नेसम्म मलाई उहाँले भन्नुभएको छ। उहाँ सुरेशजीलाई जिम्मा लगाउनु भयो, उहाँले चाहिँ त्यति मात्रै कुरा भएको छ मसित। अब अरू चाहिँ खासै त्यस्तो डिटेल भएको छैन, डिटेल भएको छैन।
अब आफै भन्छ, आफै भन्छ।
डिटेल कुरा आज भन्नलाई
त्यसको बारेमा अब उहाँहरू बिचमा कुरा लाग्छन्, त्यसपछि उहाँको सहमति भयो भने भयो, भएन भने हामीले चाहिँ यो यस्तो नगरिदिनु भनेर चाहिँ त्यसलाई मध्यस्थता गर्दा गर्दा चाहिँ मिलाइदिने काम गर्नु पऱ्यो।
मध्यस्थता गर्ने।
कुरो त्यो हो।
यस्तो कालो मान्छे झन् अँध्यारोमा झन् कालो देखाइरहेको
फुर्सद छ भने जानु त्यसलाई ल्याएर आउनुहोस् त, मोबाइल हेर्नु लगाएर।
होइन। त्यहाँ बैठकमा सुतेको छ, अहिले देखाइदिन्छु, अहिले ल्याउने भने
के भन्दा एकछिन
सुत्नु दियो, त्यो अब
अलि झ्याउ गर्छ
के भन्दा एकछिन हेरौँ केटाकेटी
आराम गरेको छ नि, अब यहाँ आएर झन् उ गर्नु
होइन, माथि जान्छु।
म्याडमको हो नि,
इमर्जेन्सी बाहेक नउठाउने।
इमर्जेन्सी बाहेक उठाउनु
त्यो म्याडमको पालबाट
म्याडमको त उठाइ।
होइन, इमर्जेन्सी होइन, बुटोल गइहाल्छ।
आउँदा भर्खर नपुगेपछि बाबु ल्याउँछु,
म्याडम पाल्पा जानुभएको छ र?
छैन, म मात्रै।
ए त्यही त, त्यही त।
बाबुलाई लिएर आउँछु त, माथि सुताउँछु।
जिज्ञासा है, तपाईँ सामाजिक संस्थामा कसरी गयो म्याडम?
त्यहाँ एउटा युट्युबर हुनुहुन्थ्यो, मान्ने भनेर पठाइदिएको, त्यहाँले उ गर्नुहुन्थ्यो त्यस्तो।
सहज हुन्थ्यो।
अब सकेसम्म त्यो भइदिए भए राम्रो हुन्थ्यो।
ठिक छ, मैले हेरिरहेको छु, मेरो हो, मैले हेरिरहेको छु, ठिक छ। उठाउनु पर्ने होइन, लगातार एकचोटि उठाउँछ भाइको लगातार होइन, ठिक छ।
ठिक छ, हुन्छ। अहिले त केही छैन, गफ गर्ने बेला मात्रै हो अहिले त। अब
अरू को छ? बार एसोसिएसनको अध्यक्ष यहाँ निर्मल गौतम हुनुहुन्थ्यो पहिला, अहिले को छ?
मुरली मनोहर आचार्य कि गौतम के त्यस्तो के छ बारको अध्यक्ष। यहाँको तुलसीपुरको चाहिँ गोकर्ण खत्री हो नि। मुरली मनोहर शर्मा गौतम आचार्य त्यस्तै के हो
एक दुईवटा केस परेको छ त्यतिखेर, दुईवटा
के
यहाँ जिल्लामा।
धेरै प्र्याक्टिसमा आएका मान्छे भयो, अध्यक्ष भएको
होइन, निर्मल गौतम, निर्मल गौतम, निर्मल गौतम
हजुर,
अहिले बारको अध्यक्ष मुरली मनोहर के अरे
अहिले को छ?
मुरली घिमिरे,
घिमिरे
ए
मुरली घिमिरे।
मुरली घिमिरे,
त्यसो हाम्रो यो उसको
मुरली मनोहर घिमिरे।
के अरे शोभाकर घिमिरेका दाजुभाइ रहेछ नि त।
त्यसले मुरली घिमिरे भनेको थाहा भएन, के थाहा घिमिरे? म पनि घिमिरे, म पाल्पाको, म घर चिन्नु।
यहाँ देउखुरीको पुरानो बस्ती बसा भएको घिमिरे हुन्।
कान्छी
यो हाम्रो
ए त्योभन्दा पहिला पट्टिको सशक्ति घिमिरे हुनुहुन्छ, शिव प्रसाद घिमिरे होइन, शिव प्रसाद।
शिवप्रसाद घिमिरे प्रदीपको ससुरा।
यो केपी घिमिरे हाइवे एफएमको चाहिँ सञ्चालक छन् नि केपी घिमिरे दाइ, तिनीको चाहिँ दाजुभाइ हुन् कि।
मैले पहिला चिन्दिनँ, मैले त यहीँ आएर चिने हो, सबै यहाँ प्युठानी घिमिरे रहेछ, म त पाल्पाकै परेँ,
धेरै यसो प्युठान
प्युठान
सम्परिसकेँ।
यहाँ त प्युठान धेरै यसो तल लमहीतिर भालुवाङतिर चाहिँ अर्घाखाँचीतिरका पनि छन्।
अरे खान्छ
होइन, लगभग बराबर छ, अर्घाखाँची प्युठान बराबर छ तपाईँको।
नै यहाँ त छैनन्, यहाँ दाङमा त अर्घाखाँची कम छन् यहाँ चाहिँ।
यहाँ अरे खान्छ कम छ, यहाँ प्युठानी रोल्पाली
यहाँ माथि
रोल्पा सल्यान छन् यहाँ, तर
सल्यानी जागिरोडका छन्,
रुकुमी
तलतिर
रुकुमका छन्।
रुकुमका छन्
अर्घाखाँची र चाहिँ प्युठानको मात्र छ।
प्युठान र अर्घाखाँचीका छन् कि त्यहाँ भालुवाङ लमहीतिर चाहिँ
अन्तका फेरि त्यो रोल्पाका अन्यत्रका चाहिँ नगन्य मात्रामा छन् थोरै।
थोरै थोरै फाटाफुट्टा होला। विशेष गरी चाहिँ अर्घाखाँची र प्युठानकै मान्छे छ त्यहाँ।
त्यो पोस्ट गर्ने हजुर चिनेको मान्छे हो।
चिनेको भन्दा नि फेसबुक।
अब यस्तो उहाँले उ गरेपछि समस्या देखाएपछि अब आएका भेट्न आयो। अब त्यही त हो नि, उनलाई त त्यही चाहिएको छ। अनि अब उसले कहाँ खोज्यौँ कहाँ भेटाऊँ भन्ने हुन्छ नि कसै कसैलाई त सबैले त भेटा हुन्न नि समाचार।
हिजो त्यहाँ एकजनाले पोस्ट गरिदिएको थियो बहिनीले, मैले भनेपछि मात्र पोस्ट गरिदिनु, नभए यो बन्द गरिदिनु, किन पोस्ट गरिदिनु भएको छ भनेर त्यो अगाडि चाहिँ त्यसलाई भन्दै थिएँ नि, यसलाई बन्द गर्न लगाऊ भनेको
यी समस्याहरू अनि यतै यही हाम्रैमा राख्दा राम्रो हुन्छ होइन। बाइकहरू छ बनाएको विषय आफ्नो अलिअलि बढी उचाल्छ, उछाल्छन् कि उछाल्ने भन्ने हुन्छ नि त, उचाल्ने होइन उछाल्ने भन्छ, उचाल्ने भनेको त व्यक्तिलाई उचालिन्छ, कुरा उछाल्ने कि सानो कुरालाई ठुलो
त्यही उचाल्ने मान्छेहरू
कुरालाई उसलाई चाहिँ उछाल्ने नै हो।
बनाएर गर्ने होइन, त्यो हुन्छ। त्यसलाई चाहिँ त्यो विषयमा चाहिँ अलिकति संवेदनशील सबै हुन जरुरी छ, हामी पनि हुनुपर्छ,
हजुर हजुर
आमाले डाकाले सुताउनु भएको छ, औषधि ल्याइदिएर आओस्, औषधि ल्याइदिएर आओस् चाहिँ आज मैले सुताउने हामीले नाति नै
अनि के नआउला त? हजुर तपाईँहरूले गाली गर्ने, हजुरबाबा हजुरआमाले माया गर्छन्, अनि के नआउँछु?
आमाले
चिनिन्न।
यहाँ आउनु नि, यहाँ आउनु, यहाँ आउनु न।
यता बस्नु यहाँ आउनु कि घट्छ।
चिसो
चिसो छ क्या तल, तल चिसो छ।
मोबाइल यता राख्ने कुरा भयो क्या,
2 बजी घाम लाग्छ, 2 बजी घाम लाग्छ।
मोबाइल यता राख्ने कुरो भयो, सबैलाई साइलेन्टमा राख्नुहोस्।
मैले त्यो पौवामा खाना खाएँ अनि
स्विच अफै गरिदिनु,
स्विच अफ गर्दै हुन्छ, नभए साइलेन्स राख्नु, स्विच अफ गर्दै राख्नु।
त्यसलाई सन्चो नहुँदासम्म आउँदिनँ रे, औषधि लगाएर छोडिदियो, त्यो भन्छन्, मान्दैनन्।
अब यही जग्गा बसालिदिन्छु,
अब तिमीले जिद्दी गरेर हुन्छ र भनिसकेपछि लड्छु गएर सासु
दुधले पकाएर
कुरा पनि
म यहाँ मोबाइल पस्किन्छु, त्यही भएर पनि
त्यही त, तपाईँहरूले गाली गर्नुहुन्छ, उहाँ माया गर्नुहुन्छ, अनि किन तपाईँहरूसित आउँछ मान्छे? उहीँ बस्छ नि।
स्कुल जानु भयो भने उहाँको चुप लागोस्।
ल अब उतिर जाऊँ,
टोकालाई चिसो पनि हुन्छ, टोका
चिसो पनि हुन्छ
त्यो गरेर थप अर्को बत्ती बालो बरु
हुन्छ।
मैले जताकतै आएको। अब कुरो के आयो भने अब हजुरले माफी माग्नुपर्ने, त्यसपछि अब क्षतिपूर्तिको कुरा आयो, त्यो कुरा उताबाट आउला।
अब पहिला पहिला चाहिँ अब एकचोटि उहाँलाई आफ्नो कुरा भन्न दिउँ है, भन्न दिउँ।
ल ल म्याडम,
हुन्छ।
म्याडम प्लिज।
भन्नुहोस् अब तपाईँले अब के के हो अब भन्नुहोस् होइन।
अब सब होइन, अब अलिकति टाइममा टाइम छैन होइन।
धेरै छैन, अब हामी यति छौँ,
अब तपाईँहरूको अपेक्षा के छ, कसो छ, के गर्ने, कसरी अगाडि बढ्ने होइन, यो क्लियर गरौँ। अब हामी सबै जम्मा भयौँ, अब एक्कासी सबै घरकै भयौँ, सबै जम्मा भएको छौँ होइन, यसो जाउँ है प्लिज।
घर अब सबै घरभित्रका मान्छे छन्, अफिसका प्रतिनिधि छन्, त्यही
भन भन
मैले के भन्ने,
होइन, अब घटना कहाँ भयो, कसरी भयो, किन
अनि भन्न पर्यो।
घटना कहाँ भयो कसरी भयो त मैले भन्दिनँ, त्यसले भन्नुहुन्छ के भएको।
भयो है, किन भयो त्यो कुरा भन्नुहोस्।
अनि घटना कुरा छोडिदियो, घटना कुरा त भयो।
त्यो नगरौँ। अब माफीका कुरा र उसको कुरा गरौँ।
होइन, भन्नु पऱ्यो नि त, यस्तो भयो भनेर। जबसम्म गल्ती स्वीकार्नु तबसम्म त कहाँ छोड्ने हुन्छ हामी। क्षतिपूर्ति पैसा मात्र ठुलो कुरा हो र?
गल्ती त होइन, गल्ती त स्वीकार
यहाँले गल्ती स्वीकार्ने कुरा भयो,
हामी आफ्नो बाक्ने गर्न आएन नि त, हामी हाम्रो पैसाको गर्न आएन नि त होइन। मैले यस्तो यस्तो गरेँ भनेर घटनाको बारेमा भनेर उ गर्नु पऱ्यो, यस्तो हुन्छ र? हामीले मैले भन्ने होइन नि त, घटनामा के भयो भनेर त्यहाँ आफ्नो गल्ती स्वीकार गरेपछि यसरी यसरी भयो, यसरी गऱ्यो गऱ्यो भन्नु।
यसरी भएको भन्दा पनि अब जुन जे भयो त्यो अब जम्मै त्यो ब्रिफिङ गर्दा दुईवटा किन लाएको बाटो लाग्ने होइन, यी
ब्रिफिङ गर्दाखेरि त्यो राम्रो हुन्न।
होइन, अब त्यो
माफी मागेर
विषय भनेका होइन,
त्यति लामो नगरौँ।
होइन, गल्ती भयो भनेर माफी मागेर त्यसपछि ल्याएर अनि मिल्ने कुराको भयो।
यी सबै चाहिँ कुरा क्लियर बताउन पऱ्यो होइन। यदि अनि यदि चाहिँ त्यो कुरा भएको भने अब यो भयो यसको लागि सरी भन्ने उहाँले अब सबै इतिहास वृत्तान्त बताउँदाखेरि हामीलाई त अप्ठ्यारो हुन्छ,
होइन, त्यो त त्यतिका होइन,
कथामा
तपाईँलाई अप्ठ्यारो हुन्छ, किन खतरामा किन जाने होइन।
त्यतिका कथामा जानै परेन, त्यति कथामा जानै परेन।
तथ्यमा जाउँ, तथ्यमा जाउँ, तथ्यमा जाउँ, अनि गल्ती भएको एक्सचेन्ज गर्ने हो, जग्गाबाट भाषा गर्नु पऱ्यो, अनि त्यसपछि बाँकी कुरा अलिक पछि गरौँ।
थोरै कुरामा जाउँ। यो हो हो त्यही त्यही हो, त्यही हो।
फोटो मिठो तरिकाले
गल्ती भएको भने त सबैलाई थाहा भइसक्यो, त्यसलाई फेरि सबै इतिहास खोल्न पर्ने जरुरी छैन।
परेन। अहिले चाहिँ अब सरी भनेर माफी माग्नु पऱ्यो, जे भयो भनेर
होइन, जे जे कुरा भएको छ मबाट गल्ती भयो, मैले माफी मागेँ, माफी माग्छु। अब
अब जे नहुनु भयो होइन, नहुनु भयो भयो, अब यसलाई चाहिँ अगाडि नबढाउँ।
जे नहुनु भइसक्यो होइन, मैले माफी त यो कुरा त म पहिला नै भेटेर पनि म रुन कराउन माफी माग्न खुट्टा ढोग्न जे पनि तयार छु भनिरहेको थिएँ, तर यिनी मोबाइल रेकर्डर हुने हुनाले म डराएँ होइन।
सामान्य
त्यो मबाट गल्ती भएको छ, मैले स्वीकार गरेँ, मैले माफी मागेँ, खुट्टामा ढोग्यो भने म ढोग्छु यो सबै
होइन, खुट्टा ढोग्नु पर्दैन सर। अब खुट्टा होइन, गल्ती स्वीकार गर्नुपर्छ, खुट्टामा ढोग्ने अब त्यस्तो अमानवीय व्यवहार पनि गर्नु
होइन, गल्ती गरेको छु, ठिक छ,
नै भन्नाले त्यहाँसम्म म
हुँदैन। अब ठिक छ,
त्यति पनि
गर्छु भन्ने
होइन होइन त्यो त ठिक छ,
तयार छ भन्ने
त्यहाँसम्म तयार
त्योसम्म उहाँ झुक्नुभयो भनेपछि त्योभन्दा ठुलो केही होइन।
होइन त्यो पनि ठिक छ, होइन त्यही त त्यो कुरा त आफ्नो ठाउँमा छ। अब उहाँको माग चाहिँ खुट्टामै ढोगाउने माग पनि छैन होला, त्यस्तो छैन होला जस्तो लाग्छ है मलाई।
होइन, मेरो कुरा मात्रै
त्यतिकासम्म भन्नुभएको छैन उहाँले पनि।
छैन, मलाई थाहा छ।
नै उहाँले
त्यसले गर्दाखेरि अब सामान्यतया अब मैले देखेको कुरा है, अब सरले पनि अब यहाँ आउनुभयो, तपाईँको अगाडि मैले गल्ती गरेँ, नगर्नु थियो अथवा मैले मबाट त्यस्तो नहुनु थियो भयो भन्नुभयो। अब त्यसलाई चाहिँ गल्ती भयो, मैले स्वीकार गरेँ, अब आइन्दा त्यस्तो मबाट हुँदैन। अब अझै पनि छ नि त उहाँको, अझै पनि त अफिसमा त काम छ नि त, तारिक छ, अब भोलि फेरि के अरे दाखा पुर्जी छ, अर्को मुद्दाको तारिक छ, भोलि फेरि त्यसको अन्तिम भयो भने फेरि कार्यान्वयनमा आउला है।
फेरि कार्यक्रममा आउँछ होइन,
अब ती कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। अब अबका दिनहरूमा पनि अब सरले त्यस्तो कुरामा चाहिँ अलिक विशेष ध्यान दिनुहुनेछ।
अवश्य।
अनि अब त्यो कुरालाई चाहिँ
अनि केही समस्या पऱ्यो भने उहाँलाई भन्दा अप्ठ्यारो लाग्छ, मलाई भन्नु होला प्लिज, म कहाँ आउनुहोस्, म सजिलो म तयार छु नखाउन्जेलसम्म मैले बसेसम्म।
सरकार
र अब चाहिँ उहाँले अब उहाँको भाइ उहाँकै आफ्नै मुखबाट सुन्नुभयो नि हजुरले, होइन?
अब हजुरलाई चाहिए त्यही नै हो होइन, गल्ती भएकै हो भन्ने कुरा आयो सरबाट, गल्ती भएकै हो, मैले गल्ती गरेँ, अब गल्ती भयो, अब जानी नजानी, अब मैले मेरो तर्फबाट मात्रै भयो अथवा चाहिँ दुवैतर्फबाट भयो अथवा जसरी भयो, उहाँले गल्ती, अब मैले
अब के गर्नु
म चाहिँ खुट्टा ढोक्नसम्म तयार छु भन्ने कुरो आयो,
सरले गल्ती गरेँ भन्नुभयो भनेपछि अब त्यहाँसम्म अब भनौँ भनेपछि अब त्यो कुरालाई अब करिब करिब ग्रहण गर्नु पर्यो।
ग्रहण गरिदिनु पऱ्यो,
अब थप कुराहरू तपाईँको केही छ भने भन्नुहोस्, फेरि पनि राख्नुहोस् है, फेरि मैले केही बोल्न पाइनँ भन्न
अब राख्नु पऱ्यो।
नहोस्
नहोस् क्या, मलाई बोल्नै दिएनन्, आफ्ना कुरा मात्रै गरेँ भन्ने चाहिँ नहोस् होइन। तपाईँले पनि भन्नुहोस्, आफ्नो कुरा केही छ भने मनमा लागेको कुरा भन्नुहोस्। अब धेरै एकदमै कथा लामो धेरै कथातिर नजाउँ, सर्टकटमा तपाईँले आफूलाई आफ्नो भनाइ के छ भन्न सक्नुहुन्छ, त्यस्तो छ भने के गरौँ भन्नु त म्याडम?
भन भन,
आफ्नो कुरा त राख्नु पऱ्यो, त्यही फेस टु फेसै राख्नुपर्छ।
होइन, आफ्नो कुरा राख्नु पर्छ तपाईँलाई है। अब तपाईँ पीडित हो होइन, तपाईँले आफ्नो कुरा भन्नुभयो भने बल्ल तपाईँलाई हल्का हुन्छ।
गल्ती
हेर्नुहोस्, भन्नु भएन भने फेरि अब गाह्रो हुन्छ क्या। अब तपाईँले जति कुरा तपाईँले यहाँ हामी कहाँ भन्नु होला, फेरि पछि अब बाहिर गएर त भन्न मिल्दैन, बाहिर गएर भनेर पनि अर्थ हुँदैन फेरि।
अर्थ छैन, बाहिर गएर भनेर
त्यसले गर्दाखेरि चाहिँ तपाईँले यहीँ भन्ने हो, जे जे भन्ने हो। अब यहाँ धेरै अब सबै बाहिरको मान्छे कोही छैन, अफिसभित्रकै मान्छे हो, तपाईँ अब इष्टमित्रकै मान्छे हो। त्यसले गर्दाखेरि हामीसित भन्नलाई चाहिँ भएन। अब सरले आफ्नो कुरा भन्नुभयो, मैले गल्ती गरेँ, अब गल्ती स्वीकार गर्छु, मैले जे गर्नुपर्छ म गर्छु भन्नुभयो है। अब अरू थप कुरा केही छ भने भन्नुहोस्, छैन भने अब फेरि अरू कुरा अगाडि बढाउँ।
भन समीक्षा भन्ने कुरा त आउनु पऱ्यो, उ गरेको कुरा त
मन हल्का हुन्छ। हेर्नुहोस्, तपाईँले भन्नु जति भन्नु सक्नुहुन्छ नि त्यति मन हल्का हुन्छ।
अब यो गल्ती गरेको कुरा नदोहोऱ्याउँ, अरू कुराहरू थप कुराहरू भन।
उहाँले माफी मागिसक्नुभयो।
त्यही त उहाँको कुरा के हुन्छ, अब उहाँले भन्न चाहेको कुरा के हो भने अब मन हल्का बनाउनलाई पनि भन्नुपर्छ क्या है।
भन समीक्षा बोल्नुपर्छ, म भन्छु भनेको छु भन्नुपर्छ।
म्याडम होइन, हो यसो जे हुन्छ आफ्नो विचार सबै राख्नुपर्छ होइन।
अब त्यस्तै त्यो रुने होइन। अब भन, अब
जसलाई समस्या पर्छ त्यसलाई पनि उहाँले समाधानको उपाय हुन्छ नि, जे हुनु नहुनु थियो भइगयो, अब नयाँ सिराबाट नयाँ जाउँ होइन।
अब एउटा कुरा के भने अब सबै कुराको समाधान रोएर हुन्न है। अब रोएर पनि साध्य भएन, मन ठुलो बनाउनुपर्छ, मन दह्रो बनाउनुपर्छ है। तपाईँहरूले अब आफूले चाहिँ मन दह्रो बनाउनु भएन भने फेरि तपाईँलाई घाटा हुन्छ, तपाईँकै शरीरलाई कमजोर हुन्छ, तपाईँलाई घाटा हुन्छ। त्यसले गर्दाखेरि आफूले मन दह्रो बनाउने हो, आफूलाई सम्हाल्ने हो। अब यो बेलामा जति सक्यो भन्न सक्यो भने मन हल्का हुन्छ, भन्न सक्नु भएन भने त्यो गह्रो भारी बोके सरह हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले त्यो कुरा चाहिँ भन्नुहोस्। तपाईँको कुरा अब माफी माग्नुपर्छ भन्ने कुरा भन्नुभयो सरले चाहिँ, मैले गल्ती गरेँ, अब जे
माफी त भयो।
हात जोडेरै गर्नुभएको छ।
जसरी पनि गरेँ, म माफी माग्छु भन्नु सक्नुभयो होइन।
अब त्यसपछिका कुरा हजुरले भन्नु न
अब बाँकी है, अब भन्नुहोस्, आफ्नो कुरा भन्नुहोस्।
भन समीक्षा बोल्नुपर्छ, अब आफ्नै मुखले भन्नुपर्छ क्या।
अब एउटा कुरा के हो भने मैले अघि पनि सरलाई भने, अब अरू साथीहरूलाई पनि अब उ गर्ने हो भने गरौँ, ठिक छ, त्यो पनि केही छैन। तपाईँलाई त्यो लागेको छ भने म अरू साथीहरूलाई पनि उ गर्छु।
होइन, मेन मान्छेले माफी मागेपछि
अब तपाईँको कुरामा हामीले चाहिँ कन्जुसी गर्ने कुरै छैन। अब सरले माफी मागिसकेपछि अरूले माग्दैन भन्न चाहिँ किन माग्छ नि साथीहरू, के बिग्रिन्छ त्यो?
होइन होइन यस्तो व्यक्तिगत रूपमा होइन, यसमा यसो जान्छ कि व्यक्तिगत रूपमा सरले अब व्यक्तिगत माफी माग्नु भयो होइन, संस्थाबाट भएको भए म माफी माग्छु एउटा कुरा होइन, मेन
हामी हाम्रो तर्फबाट तपाईँलाई त्यस्तो परेको छ भने माफी मागिदिन्छु भन्नलाई त केही ठुलै कुरै भएन है। होइन, सरले त नै भयो होइन। त्यो त यस्तो छ, संस्थाको कुरा एउटा कुरा भयो, संस्थाले गल्ती गर्दैन।
होइन। व्यक्ति त यस्तो हो, व्यक्ति त फेरि
अब कार्यालय प्रमुख भएका नाताले हजुरले अरू कुराको जिम्मा त लिनुहोला होइन, लिनु पनि पर्छ। अब सामान्यतया उहाँको आफ्नो भनाइले गर्दाखेरि अब साथीहरूले सामान्यतया होइन, तपाईँलाई हामी हाम्रो तर्फबाट गल्ती भएको महसुस भएको छ कतै भने ठिकै छ, हामी पनि माफी माग्छौँ भन्नलाई ठुलो कुरो होइन क्या। अब त्यो कुरा यहाँ नबोलाउँ, अहिले रात परेको छ, अफिसमै हजुरकै कोठामा म्याडमलाई लगेर त्यहीँ चाहिँ अब गरौँ होइन।
अफिसमा
अब त्यस्तो छ भने अब तपाईँले भन्नुहोस्, भनौँ है।
त्यस्तो छ भने एकै दिनमा सिद्धाउनुपर्छ अफिसमा, ठिक हुन्छ।
होइन, त्यो अफिसमा पनि केही फरक पर्दैन,
म्याडमहरू
यहाँ होइन, त्यो त जहाँ जे गर्नुपर्छ त्यो यस्तो म्यानेजमा वातावरण म मिलाउँला, त्यो आफ्नो जहाँ हुनुपर्छ जे गर्नुपर्छ त्यो वातावरण म मिलाउँछु।
केही फरक पर्दैन, त्यो अफिसमा पनि केही फरक पर्दैन, अफिसमा हो
संस्थाको रूपमा चाहिने जे गर्नुपर्छ बाँकी सहजीकरण गर्ने विषयमा त्योमा चाहिँ नि अब त्यसै जाउँला।
है। अब त्यो कुरामा चाहिँ अब तपाईँले प्रष्ट भन्नुहोस् कि, तपाईँले प्रष्ट भन्नुहोस् तपाईँको कुरा चाहिँ।
तपाईँको हकमा चाहिने त्यो छको र तहसिलको दुईवटा तारिक जोड्ने मनसाय हुन्छ एउटा कुरा, किन तपाईँले दुःख नपाउनु भनेर गरे हो।
अनि होइन, मैले त्यो
त्यो चाहिँ नि
के छ तिमी
कुरा त
बिगार्न हो कि भन्ने
चारजना पनि आउनै पर्छ, तिनजना
चारजना होइन, तिनजना।
के अरे त्यहाँ होइन दुईवटा तारिक जोड्ने होइन, त्यो चित्र सरले मलाई 11 गतेको दिन कति एक यस्तै 1 बजीतिर आदेश भएको थियो क्या। अनि मिस माथि गएँ म 7 बजीसम्म, 6:30 पौने त्यस्तै भएको थियो क्या, 6:30 नै भएको थियो क्या।
अनि मिसिल
बस्नु के अरे तारिक ल्याउनु सर म जान्छु भन्दाखेरि त्यहाँ तारिक दिनु भएन कि। लास्टमा तल के अरे तलसँग अमरलाललाई फोन गरेर समीक्षाले तारिक दिउँ कि नै भनेर सोधेर बल्ल तारिक दिनुभएको कि।
त्यो भनेको त्यहाँ तपाईँको बन्डा छुट्याउने दिनको म्यानेज गरेर हो कि त्यो पनि त किन किन यस्तो गर्नुभयो भने तपाईँले पनि अब क्वेसन गर्न पाउनुहुन्छ
यस्तो छ कि सर, अब ती कुराहरू अब जे भयो भयो साथीहरूले स्वीकार्दै चाहिँ सक्यो कि।
हाम्रो साथीहरूसँग के स्पष्टीकरण के लिने, साथीहरूसँग नलिने।
अब धेरै अब ठिक छ त्यसलाई कुरा, अब यसलाई चाहिँ अब फेरि यो त्यो नभनौँ, बढाइ चढाइ गर्नु पनि हुँदैन। अब साथीहरूले ठिक छ, अब उहाँलाई महसुस भयो मानौँ न, उहाँहरूले गल्ती गरेको महसुस भयो मानौँ, त्यसलाई चाहिँ हामीले हटाइदिउँ, उहाँको मनबाट हटाइदिए त सक्यो होइन। त्यसले गर्दाखेरि अब यसलाई पनि धेरै धेरै इस्यु नबनाउँ कि, अब जति छलफल गरे पनि कुरो त्यही हो आखिर, होइन र?
होइन। होइन, उनीहरूले फाँटवालाले अब फाँटवालाले गल्ती गरेको विषय चाहिँ हटाउँ होइन, महसुस चाहिँ नलिउँ।
है
अब अबका दिनमा चाहिँ केही अप्ठ्यारो
सरको भनाइ फेरि के हो भने
होइन,
तपाईँलाई केही समस्या पऱ्यो भने प्लिज मगा
त्यसको जब तिनीहरूले गरेको गल्ती म माग्छु होइन, मेरो मार्फतको भन्न खोजेँ सरले।
होइन, संस्थागत गल्ती भन्छु।
ठिक होइन, ठिकै हो, उहाँले भनेको कुरा ठिकै हो, सरले भनेको कुरा पनि ठिक हो।
अनि उहाँ यदि चाहिँ नि अब केही एउटा अफिसियल्ली रूपमा चाहिँ केही समस्या पऱ्यो भने त म कहाँ हुनु न, म हेल्प गर्छु त समस्या पऱ्यो
त्यो त छँदैछ, त्यो त छँदैछ,
अब भोलिका दिनमा
भोलि दिन आउन सक्छ होइन।
पछिका कुराहरू छँदैछ। अब अहिले यो अगाडि बितेका कुराहरूको हकमा उहाँले उहाँको त्यो भनाइ उहाँको राखे होला
6 नम्बर फाँट भर्खर गठन भएको हुनाले
होइन, यसरी बसेपछि मन माझिएको राम्रो हुन्छ, मन माझौँ, त्यसमा चाहिँ धेरै शङ्का उपशङ्का नगरौँ, विश्वास पनि गर्नु, ट्रस्ट भन्ने पनि ठुलो कुरा हो।
अनि हो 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 एकदम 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 एकदम।
एउटा मैले यदि चाहिँ बोलिसकेपछि त विश्वास पनि त गर्नु पऱ्यो नि होइन।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि ठुलो कुरो होइन।
बाँकी कुरा ठिक छ, बाँकी कुरा अरू अपेक्षा म्याडमको प्लिज।
अब साथीहरू उहाँको तपाईँको मागै त्यही हो, हुँदैन त्यो नभए भन्ने खालको हो भने पनि हामी गराउँछौँ, त्यो कुनै उ छैन, त्यसमा पनि हामी कन्जुसाइ गर्ने पक्षमा छैनौँ। अब सर पनि कार्यालय प्रमुख हो, उहाँ के अरे कर्मचारीको अभिभावक हो, हामी पनि उहाँहरूको विपक्षी त होइनौँ, हामी पनि कर्मचारी हो, हामीले पनि, म पनि उच्च अदालतकै शाखाको हो, हामी पनि जिम्मेवार मान्छे हो। अब हाम्रा साथीहरूले त्यस्तो गरेका छन् भने तपाईँलाई त्यस्तो महसुस भएको छ, लागेको छ भने ठिक छ, केही छैन, त्यो ठुलो कुरो होइन, त्यसलाई चाहिँ ठुलो इस्यु नबनाउँ, मेरो भनाइ क्लियर गर्न सकिन्छ, त्यसलाई चाहिँ ठुलो नबनाउँ है।
त्यसलाई क्लियर गर्न सकिन्छ, त्यसलाई क्लियर गर्न सकिन्छ।
अब त्यसैले फेरि अरू कुरा चाहिँ नगरौँ,
त्यो बाटो एउटा रह्यो, 3 नम्बर भएको अर्को बाटो रह्यो, अब बाँकी रह्यो, बाँकी बाटो के हो त? त्यो त्यसमा हामी समाधान गर्न सकिन्छ।
अब यो सल्भतिर जाउँ।
जुन जसरी समाधान गर्छ त्यो समाधान गर्ने म तयार छु,
अब त्यो उहाँले
अब त्यो
के गर्नुपर्छ म
भेटाइदिनु होला, केही छैन,
त्यो त्यो उहाँको जिम्मा छोडिदिउँ, अहिले सरको जिम्मा छोडिदिउँ।
अनि सरले भन्नुभयो अब बाँकी के हो,
अब बाँकी अरू अरू अरू
त्यही
बाँकी
कुरा के हो?
उहाँले भन्नुभयो नि, उहाँको भनाइ अब मैले
कुरा जाउँ न। अब
बाँकी कुरा राख अनि त्यसपछि टुङ्गिउँला क्या रात पर्ला।
जिम्मेवार मान्छे भइसकेपछि उहाँकै जिम्मा छोडिदिउँ।
अब तपाईँले भन्नुहोस् म्याडम, अब के गर्ने? तपाईँले एउटा अब भन्नुहोस्, अब ती साथीहरूलाई पनि माफी मगाउने हो कि नमगाउने हो कि त्यो तपाईँले आफूले भन्नुहोस् है। होइन, उहाँहरूले पनि एक्सक्युज गर्नुपर्छ, मलाई किनभने दुःख दिनुभएको छ उहाँहरूले भन्ने लागेको छ भने ठिक छ त्यो कुरा पनि, तर होइन होइन भन्नुपर्छ क्या, त्यो प्रश्न भन्नुहोस् हजुरले, होइन
त्यो भन अहिले ठिक छ। अब
माफी त मगाउनुपर्छ त्यो अहिले त।
त्यो कुरो फेरि मैले अघि कुरा काटेँ है, यो सरसँग जोडिएको कुरो र त्यो फरक कुरो हो होइन।
होइन फरक होइन, यहीसित जोडिएको छ कि उहाँले उहाँको भनाइ के छ भने सबै तारतम्य मिलाइदिनु त उनीहरू हुन् भन्ने उहाँको भनाइ छ, उहाँलाई त्यो परेको छ क्या, बुझ्नुभयो कि?
ठिक छ, त्यो
मैले
त्यसले गर्दाखेरि चाहिँ उहाँको भनाइ त्यो यो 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 सबै तारतम्य मिलाइदिएर बल्ल यहाँ चाहिँ यो हाकिम कहाँ जा भनेर घटना घटिया छ भन्ने भनाइ उहाँको छ क्या।
घटना घटिया छ
मैले त्यो त्यस्तो उहाँलाई परेको छ भने त्यसलाई पनि क्लियर गरिदिउँ, मेरो भनाइ त्यति मात्रै। तारतम्य मिलाइदिने काम चाहिँ फाँटवालाको हो भन्ने उहाँको परेको छ, उहाँले मलाई त्यो भन्नुभएको छ क्या।
अनि त्यसको अब चाहिँ म के क्लियर छ भने अब त्यो चाहिँ जुन उहाँले अस्ति भोलि पोस्ट गर्नुभयो नि त्यो अनुसार त अमरजी मात्रै दोषी देखिन्छ त्यहाँ कुरा के त्यो बाटो
दुईजना देखिन्छ।
त्यो भिडियोको आधारमा चाहिँ त्यो भिडियोको आधारमा चाहिँ
सोच्यौँ होइन, मैले बुझेको यदि भिडियो पनि सत्य होइन भने त अब के को अब सबै कुरा अब कसले हेर्ने होइन, होइन भने अब
होइन, त्यो भिडियोको आधारमा चाहिँ अमरलालजीले चाहिँ अमरलालजीकै नाम आएको छ त्यो भिडियोमा त।
त्यो भिडियो खिचेपछि वीरेन्द्रले चाहिँ मोबाइल उता लैजा भने आउन सक्छन्, मलाई त्यो लागिरहेछ होइन।
अब होला, त्यो त हो,
अब चित्र दाइले
त्यो होइन नि त, म
त्यो त हो।
पनि अस्ति
अफिसमा सबैको भिडियो खिच्न गएको छु भिनाजु, हामी त उ गर्नु गएको नि त।
अब यो विषयमा मलाई भिडियोको विषयमा मलाई थाहा छैन क्या।
तिम्रो मोबाइल उता लगेर राख, तिमीले तारिक ल्याउने बेला मोबाइल बाहिर उता लगेर राख, त्यसपछि बल्ल तारिक ल्याउन आऊ, नत्र तारिक दिनु त्यो होइन नि त। हामीलाई त्यहाँ अहिले जसले गल्ती गरे, गल्ती गरेपछि त हामीले उ गर्नु पऱ्यो नि त।
अब मलाई त लाग्छ यिनी कुरामा चाहिँ
भिडियो म सबैको भिडियो खिच्न त गएको हुन नि त।
तर यो सानो कुरामा विवाद किन गर्नु पऱ्यो र?
विवाद नगरौँ र त्यो होइन, विवाद नगरौँ यो कुरामा सर, यसलाई अगाडि नबढाउँ।
यो अब
यसलाई उचाइरहनु पर्ने, यसलाई उचालिरहनु
यो हजुरले मेरो अनुरोध मानिदिनुहोस्, मेरो अनुरोध मानिदिनुहोस्। साथीहरूलाई यहाँ अहिले बोलाउन सकिन्न, रात परिगयो, हजुरकै अफिसमा म हुन्छु, हजुर हुनुहुन्छ, उहाँलाई म्याडमलाई राखेर गराइदिउँ, यसलाई चाहिँ अगाडि नबढाउँ, मलाई त्यस्तो लाग्छ है। के कसो सर?
त्यो ठिकै हो जस्तो लाग्छ है मलाई।
यहीँ बोलाएर
होइन, आजै निम्त्याइदिनुहोस्।
अहिले आज
नभए यहीँ बोलाइदिउँ,
आउँछन् अहिले, आउँछन्,
त आउँदैन, होइन,
आउँछन्
आउँछन्।
आउँछ।
ठिक छ।
आउँछन् भने यहीँ टुङ्ग्याइदिउँ, त्यसलाई फेरि उ नगरौँ,
होइन, अब त्यो पाटोलाई राख्दै सँगै राख्दै अरू अरू अरू
ए अफिसमा गएर यस्तो अफिसमा अरू मान्छे आउला, को आउला,
फेरि त्यही त त्यो पनि यहीँ बोलाइदिउँ, बोलाइहाल्नु सर, यसलाई आजै टुङ्ग्याइहाल्ने,
होइन, अरू अगाडि बढाउँदैन, त्यो बनाउँदै गरौँ, अरू पनि अगाडि बढाउँदै जाउँ।
त्यही नै अर्को बढिहाल्छ, उसलाई बोलाइदिएर,
हजुर,
तर अफिसमा त नगरौँ भन्ने कुरा हो मेरो,
किनभने
अफिसमा मान्छे
होइन? किनभने त्यो चाहिँ
अफिसमा भएर म चेम्बरमै राख्छु,
होइन अरू कुरा हुँदैन,
अफिस
कसैको अगाडि राख्दिनँ मैले, कसैको अगाडि राख्दिनँ, किन हो कसैको अगाडि राख्दिनँ मैले। हामी गोप्य च्याम्बरमा बसेर
अब त्यो चाहिँ
नराखे पनि अफिसमा यस्तो
अफिसमा के भन्छ भने भोलिको दिनमा उहाँहरूले के भन्छ, अर्को दिन होइन सौरा गरेर जान्छौँ भन्ने परिस्थिति जन्मिन्छ क्या।
त्यो होइन, त्यो भए यतै उ गरिदिउँ न त, त्यो भए यतै गरिदिउँ।
त्यो चाहिँ परिस्थिति नगरौँ भन्ने कुरा हो मेरो अफिसमा, होइन? धेरै फरक पाटो हो क्या कर्मचारी।
ठिक छ, ठिक छ, ठिक छ, त्यो पाटो छ।
म स्वयं कर्मचारी हो, मलाई त्यस्तो भयो भने म ती बस्न मन लाग्दैन।
अरू कुरा गर्दै जाउँ होइन,
हजुर के भन्नुभयो?
अब यो इस्युलाई ठुलो नबनाऊ भन्नेमा यसलाई चाहिँ विवादमा नल्याउँ,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल
ठिक छ, अहिले फोन ल समीक्षा, तिमीले अरू कुरा गर्दै गर, तिमीलाई अहिले बोलाउँछु म
यसलाई त्यो कुरो ठुलो कुरो होइन, विवाद चाहिँ त्यसलाई चाहिँ छैन होइन। अब उहाँको कुरालाई चाहिँ सम्बोधन भए जस्तो पनि भएकै हुन्छ।
फोन गर्छु,
अब उहाँले भनेको कुरा ल फोन गर्नु, तपाईँले बोलाउनुहोस्, अरू कुरा अब अगाडि बढाउँ
म फोन गरेर तिमीलाई बोलाउँछु अनि।
के होइन भन्नु,
ल उनीहरू पनि आउनुभयो। ल भन अब
फोन गर्नु, भिनाजु फोन गर्नु,
उहाँहरू पनि चाहिँ जो जो छन् उहाँहरू आउनु हुने भयो। अब अरू अगाडि बढाउँ,
होइन। अरू धेरैलाई होइन, उहाँले भने तिनजना छ त्यति मात्रै हो, अरूलाई धेरै नबोलाउँ, किन बोलाउनु अरूलाई, अब अरूलाई बोलाउने कुरै भएन।
ठिकै छ।
म्याडम के गर्नु,
भन अब अरू कुरो अगाडि बढाउँ।
कुरा बढाउँदै जाउँ, गर्दै जाउँ होइन, टुङ्ग्यौँ, अब रात पर्न लागिसक्यो अनि म नि अब बाटोबाट आएको घर कोठामा पुगेकै छैन कोठामा।
यो त यो सिद्ध्याउँ सिद्ध्याउँ, यसलाई लम्बा चौडा गर्ने। मसित सँगसँगै हुइँबाट चाहिँ मसित आउनु
अब यत्रो मान्छेको सामुन्नेमा सरले हात जोडेरै अब माफी माग्नुभयो होइन, देख्नुभयो, हामी गर्नुभयो है।
उहाँले गर्नु, उहाँले आफ्नो गल्तीलाई स्वीकार गर्दै माफी माग्नुभयो।
अब उनीहरूलाई ल्याएर पनि अब गराउँ होइन, ठिक छ। अब तपाईँको हकमा अब अरू कुरा अरू के गर्न सकिन्छ, अरू के गर्न सकिन्छ, हामीले के गरिदिए हुन्छ, अब हामीले गरिदिने कि अथवा चाहिँ होइन के भनिदिने अब होइन।
अरू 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 के गर्न हामीले के गर्न सकिन्छ, के गर्नु सकिन्छ, के गर्नु
हामीले त अब त्यत्तिकै बोल्नु पनि भएन, अब तपाईँको कुरा भएपछि नै बोल्ने हो हामी। त्यसले गर्दाखेरि तपाईँको भनाइहरू के हुन्छ, मैले क्षतिपूर्ति पाउनुपर्छ भन्ने हो कि अथवा चाहिँ के हो, म लिन्न मलाई माफी मागे पनि पुग्यो भन्ने हो कि, अब त्यो चाहिँ तपाईँले एउटा कुरा भनिदिनुहोस्। तपाईँले भनेपछि अनि त्यसपछि अरू कुरा अगाडि बढ्छ कि तपाईँले भन्नुपर्छ त्यो कुरा चाहिँ।
तर उहीँबाटै आउँछ नि त होइन, यहाँ आउनु सजिलो हुन्थ्यो। सम्झाउनु प्लिज।
भन भन अब बोल। यसलाई चाहिँ अब त्यो राख्नु भएन, को नबस, यसलाई टुङ्गाएर चाहिँ अन्तिम यसलाई रूप दिएर चाहिँ सबै आफ्नो बाटो लागौँ, आफ्नो
फेरि आजबाट फेरि नबसौँ क्या, फेरि टुङ्ग्यौँ, सबैले आफ्नो मन हल्का गर्ने होइन, सबैले आफ्नो मन हल्का गरेर अगाडि बढौँ।
हलुको बनाएर
सरी हल्का हुन्छ र पीडा त अब भोग्नेलाई मात्रै थाहा।
हजुर
त्यो पीडा होला, त्यो चाहिँ होइन।
ठिक छ, त्यो गल्ती हुन्छ, पीडा भयो त्यो सरी भनेपछि के गर्नुपर्छ त अब?
मैले भने
हो न, ठिक छ, सरी मात्रै भन्यो भने के गर्नु पऱ्यो भन्नु न।
अब के गर्नु छ हाम्रो अधिकार?
हजुर कस्तो अधिकार भन्नु, के गर्नु पऱ्यो?
अब के गर्नु?
अब के गर्ने
के अरे गल्ती बल्ल गल्ती गरे त बल्ल भन्नुभएको, त्यसपछि अब आयो हाम्रो अधिकार क्षतिपूर्ति मात्रै हो र पैसा मात्रै सबै कुरा हो र हाम्रो उसँग गर्ने।
तपाईँले चाहनुहुन्छ के होइन, अब के गर्नुपर्छ भन्नु न।
अब भन्नुहोस् के गर्नु छ त्यसपछि?
तपाईँको अपेक्षा के छ भन्नु न, त्यसपछि के गर्ने भन्ने आउँछ नि त। अपेक्षा के छ तपाईँको, अपेक्षा के हो, त्यसपछि त के गर्ने भन्ने आउँछ नि। तपाईँले आफ्नो अपेक्षा त राख्नु भन्नु पऱ्यो नि त। मलाई यो मेरो चाहना छ, मेरो यो सोच छ, यो विचार छ, यसरी अगाडि बढाउनु त तपाईँ आउनु पऱ्यो नि त। त्यसपछि त के गर्ने भन्ने त आउँछ त। तपाईँ आफ्नो विचार राख्नु पऱ्यो नि, होइन र?
यहाँहरूले सबै हाम्रो इज्जत सिज्जत त न्यायालयभित्रै लुटिसक्नु भएको। के अरे अब पैसाले किनेर आउँछ र हाम्रो पैसामा बार्गेन गर्ने होइन। अब चाहिँ अधिकार दिनुहोस्, गल्ती स्वीकार गरे भन्नु आजसम्म चाहिँ गरे छैन भनेर टाढा टाढा गर्नुभएको थियो, पहिले गरे त्यस्तो हुन्थेन। ठिक छ, मसँग गरेर सक्नु न्यायालयभित्र हामी त न्याय खोज्न गयो नि त।
अब त्यही भएर नै यसलाई समस्या होइन, यसलाई समाधान गरौँ भनेर बस्या हो कि, समाधान गरौँ
अब के गर्नु, पैसाले सबै कुरा आउन नि त।
चित्र दाईको बिजी, अमरलालको
भनेर बस्या हो। अब यसलाई बाहिर
आधा
बिजी, उसको के अरे वीरेन्द्रको स्विच अफ।
लैदिनु भएन भन्ने हाम्रो आशा
आगो तापेर आऊ न, जाउलो पकाइदिन्छु।
ठिक।
अहिले ब्याक कल आउला देखेला मेरो होइन, यसमा ब्याक कल आयो भने उठाउँला होइन।
अनि
वीरेन्द्र तल जान्छ,
वीरेन्द्र यहाँ क्वार्टरमा
ए यहीँ बस्छ।
बुढी यतै हुनुहुन्छ नि वीरेन्द्र सरको, वीरेन्द्र सरको बुढा छ अहिले।
ए
हजुर,
अधिकारी हुनु कस्तो अधिकारी?
यहाँको श्रीमतीले जुन ठाउँमा राख्नु भएको त्यही सेवा सुविधा दिएर हामीले के भयो भने हामी कानुन उसमा जान्छौँ। माफी मागेर क्षतिपूर्ति गरेर हामी पैसाको लागि बस्यो यहाँसँग। खान नपायो भएपछि हामी त सहयोग उसमा गएर सहयोग उठाएर पैसा चाहियो भएपछि त्यही अनुसार म त मेरो अधिकार खोज्न आयो नि त न्यायालयमा, म हाकिमसँग बस्न आएन नि त।
अधिकार भने श्रीमती बनाउनु पर्यो सोधे नरिसिनु होला। होइन, अरूले सुन्न नचाहे, म दिदी भएको नाताले त्यही हो।
त्यो हो, उनले भनेको त्यो हो, उनले भन्न खोजेको त्यो हो।
त्यही हो उनले भने।
त्यसलाई बाहिर नलैजाऊँ भन्न खोजेको हो कि, अब बाहिर नलैजाऊँ भन्न खोजेर मिल्न खोजेको हो यहाँ।
एउटा श्रीमती हुँदा अर्को श्रीमती बन्छ कि नै होइन, कुरा त धेरै छ नि त।
अब
फेरि ट्राई गर्छु त्यो
अब एउटा कुरा म्याडम, अब हजुरले एउटा कुरा के सोच्नुपर्छ भने मैले यहाँ तपाईँलाई भन्ने कुरा है, अब हुन त म
एकैछिन
छोडिदिनुहोस् त्यो फोन।
ल
फोन छोडिदिनु, त्यसो भन्नु तपाईँले
अब त्यसले गर्दाखेरि अब यहाँसम्म
साइलेन्टमा राख्छु,
खुला भन्नु तपाईँले।
आइयो, अब अनि माफी माग्नुभयो, अनि त्यसपछि अब हजुरले मलाई चाहिँ श्रीमती सरह राख्नुपर्छ अथवा चाहिँ श्रीमती बनाउनुपर्छ अथवा मलाई त्यो अधिकार दिनुपर्छ भन्नुभयो भने पनि अब त्यति राम्रो चाहिँ हुँदैन है। अब पहिलो कुरा त के हो भने अधिकार पाउनका निम्ति वैधानिक हुनु पर्यो। वैधानिक हुनका निम्ति समस्या छ। अब कानुनी समस्या के हो भन्नुहुन्छ भने एउटी श्रीमती हुँदाहुँदै अर्को श्रीमती वैधानिक रूपमा हुँदैन, अवैधानिक रूपमा हुनुपर्छ। अब त्यो अवैधानिक भएर तपाईँ बस्न उचित हुँदैन, कुरा बुझ्नुभयो कि? अब तपाईँ मानौँ कान्छी श्रीमती हुनुभयो र सरले बनाइहाल्नुभयो अरे भने पनि तपाईँहरू वैधानिक रूपमा श्रीमान श्रीमती हुनुहुन्न, हुन पाइन्न, कानुनी व्यवस्था त्यस्तो छ। त्यसले गर्दाखेरि अब त्यतातिर नजानुहोस् है, नजानुहोस्, मेरो सल्लाह।
नजाउँ।
त्यतातिर जानुभयो भने पनि राम्रो हुँदैन। अब हिजो पाण्डे श्रीमानले भने जस्तै तपाईँको हकमा अब अधिकार दिन मिल्दैन है, कानुन बमोजिम अधिकार दिन मिल्दैन। त्यो भए हुनाले त्यसलाई त्यो अधिकारलाई के भनिएको छ त भन्दाखेरि कानुनमा क्षतिपूर्ति भनिएको छ है। क्षतिपूर्ति चाहिँ पीडितले क्षतिपूर्ति माग्न पाउँछ, हिजो श्रीमानले पनि तपाईँलाई भनिदिनु भएको छ है। अब त्यसले गर्दाखेरि बरु तपाईँले आफूले मलाई क्षतिपूर्ति दिनुपर्छ भन्नसम्म चाहिँ ठिक छ, त्यो कुरा चाहिँ जायज हुन्छ।
अनि अन्य दर्जाको हकमा फेरि कानुनी रूपमा मिल्दैन, कानुन छ, कानुन जटिलता छ, त्यो भन्दा जटिलता, कानुन जटिलता
अब कानुनी रूपमा हक अधिकार चाहियो मलाई, त्यही त, कानुनी रूपमा हक अधिकार चाहियो मलाई भन्न चाहिँ त्यो एकदमै गाह्रो छ कि। त्यसले गर्दा अब अवैधानिक रूपमा तपाईँ श्रीमती बन्नु र अहिले बाहिर बस्नु भने त उस्तै कुरा भयो। अवैधानिक हुनुभयो भने त दायित्व उहाँको हुँदैन, कहिले पनि हुँदैन। फेरि वैधानिक भएन दायित्व हुने, अब वैधानिक हुन सकिँदैन। अदालतले नै भोलि तपाईँलाई कान्छी श्रीमतीको कसैले कान्छी श्रीमती ल्यायो भने त्यो बिहा बदर हुन्छ, त्यो बदर हुन्छ, नाता कायम हुँदैन है, त्यो बदर हुन्छ।
अटोमेटिक बर्बाद हुन्छ, न त कानुन जाँदैन, बिहा हुन्छ, बर्बाद भएपछि अन्य अधिकार पनि पाइन्न, अन्य वैधानिक अधिकार पनि पाइन्न।
त्यसले गर्दाखेरि अरू अब त्यसले गर्दाखेरि अब त्यो कुरालाई चाहिँ हजुरले उ गर्नुहोस्।
त्यसो भए ठिक छ नि त, यहाँले गल्ती स्वीकार्नुभयो, सबभन्दा ठुलो कुरा त्यही हो होइन।
त्यही हो, हो।
अब हामी कानुन रूपमा जान्छौँ, यहाँले गल्ती गर्नुभयो ठिक छ, कानुनले जे सजाय दिन्छ त्यही हो,
हिजो कुरा के भयो भने
अब होइन,
हिजोको कुरा होइन।
उहाँले चाहिँ माफी मागिसकेपछि र चाहिँ क्षतिपूर्ति दिएपछि ल यो चाहिँ अगाडि नबढाउने भन्ने कुरो त भयो हिजो होइन, भएकै कुरामा हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब
होइन भनेपछि यदि त्यस्तै कानुनमा अगाडि बढ्ने भए त उहाँसँग म भेट्दैन, माफी पनि माग्दैन। हामी चाहिँ भेट्नको हाम्रो औचित्य छैन, अर्थ छैन। हामी चाहिँ जस्तो उहाँको 2 दिनको चाहिँ होल्ड गरेर आउनुभयो, जस्तो उहाँ चाहिँ तुलसीघाट होल्ड गरेर आउनुभयो, उहाँ लगातार 2 दिन धुखरियाबाट आउनुभयो होइन, 2-2 दिन अब
3 दिन भयो।
होइन, कानुन लड्नलाई आफ्नो बाटो छँदै छ नि त।
होइन होइन त्यो हाम्रो
तिमी
यहाँ कानुन
पनि काम थियो
एउटा कुरो
लड्न त यहाँ हामी बस्नै पर्दैन कि
होइन, बस्दै बस्दैन थियो नि।
फेरि एउटा कुरो म बोलेँ, तिमीले
यो त कस्तो भयो भनेपछि तपाईँ
एकछिन उहाँलाई
दाइलाई बोल्न दिनु।
चाहिँ यहाँनिर चाहिँ यसरी वातावरण गराएर मिलौँ भन्ने सहमति गरेर म कानुनी प्रक्रियामा जान्छु भन्छु भने त्यो यो अर्थै भएन, हाम्रो त कुनै अस्तित्व नै भएन।
बस्नुको अर्थ पनि छैन, बस बस्नुको अर्थै भएन।
तिमी चाहिँ जो त्यो तिमीलाई बाटो खुला छ, हामीलाई बोलाउनै परेको थिएन, हामीसँग सरकारै थिएन कि।
अनि यहाँ आएर बस्नु, माफी माग्नु नमाग्नु त केही कुरै भएन त, के कुरा हो?
मैले हजुरलाई बोलाएन नि त दाइ, खासै आएको म बसौँ।
त्यही त ठिकै छ। एउटा कुरो तिमी बुझ।
भयो दाइ, अब नबोल्नुहोस्, बस गर्दै नगर्नुहोस्, सिद्धियो कि तपाईँ बस नगर्नुहोस् न त। अब भइसक्यो, बहिनीको घर आउनु भएको छ,
जस्तो म मिल्दैन कानुनी रूपमा जाने जम्माको अर्थ छैन, जम्मा नहुन् भनिदिएको भइदिएपछि त हुन्थ्यो नि हिजो भन्ने कुरा हो कि होइन।
त्यत्रालाई दुःख त हुने थिएन।
यतिखेर जस्तो उहाँलाई हामीले पाल्पाबाट बोलाउनु थिएनौँ, उहाँलाई
होइन, ठिक छ।
दाइलाई बोलाउनु
पनि बोलाउनु थिएनौँ, सरलाई पनि बोलाउनु थिएनौँ होइन, दाइलाई पनि आज दुखीडाँडा आउनुहोस् भन्ने थिएनौँ होइन। खासमा के हो भने हुन्छ त ठिकै छ, उहाँले माफी माग्नुभयो भने क्षतिपूर्तिको कुरा हिजो भएकै हो, भएपछि ल ठिकै छ त अब यसलाई यही क्लोज गरौँ भनेर न जम्मा भयो आज। यथार्थ कुरा त त्यो हो नि। अहिले जस्तो जे कुरा गरे पनि आफ्नो मनलाई त थाहा छ नि, कुरा त त्यही भयो होइन, मनलाई ठग्न सकिन्न नि त। अनि अहिले आएर चाहिँ माफी मगाएर तपाईँको गल्ती रहेछ, अब चाहिँ के अरे होइन तपाईँको गल्ती रहेछ, अब आएर चाहिँ आज फोन आएको छ त्यो साइडमा फरक पर्दैन होइन। अनि त्यसपछि ल्याएर तपाईँको चाहिँ के अरे गल्ती रहेछ, अब म कानुन रूपमा जान्छु, यही गल्ती स्वीकारलाई तपाईँहरूलाई खेर्याउँ भने जस्तो कुरो हो कि होइन। यो कतिको चाहिँ होइन उचित कुरा हो अनुचित कुरा हो त्यो त तिमीले बुझ्ने कुरा होइन, नबोल्ने कुरा होइन।
नबोल्नुहोस्, तपाईँ चुप्प लाग्नुहोस्। अब
जस्तो हिजोको जो हाम्रो सहमति थियो त्यही सहमति अनुसार अगाडि बढ्ने भनेर नै हामी जम्मा भयौँ।
हिजोको कुरा अनुसार त आज ठ्याक्कै उल्टो कुरा गऱ्यौँ क्या, यसले गर्दाखेरि त
तर यति हो कि तपाईँहरूलाई चाहिँ मैले सबैलाई चाहिँ गुमराह बनाएँ, प्रयोग गरेँ, ल्याएर चाहिँ माफी मगाएँ, अब म भोलिदेखि कानुन रूपमा जान्छु भन्न खोज्दा त के हो भने सब गुमराह परिनौँ होइन, यो त राम्रो भएन नि त भन्न खोजेको कि मैले क्लियर कुरा गरेँ कि होइन। यही
अब म्याडम, अब हजुरले अब ठिक छ, अब गल्ती स्वीकार्नु भयो, त्यो हुनाले गल्ती स्वीकारे हुनाले म चाहिँ कानुनी रूपमा जान्छु भनेर भन्नु चाहिँ अब त्यति राम्रो भएन, त्यति राम्रो भएन।
उचित होइन नि त यो।
किन भएन भन्नुहुन्छ भने हामी बस्यौँ यत्रो मान्छेको अगाडि, तपाईँलाई सरलाई बोलाएर राख्यौँ, माफी मगायौँ, यत्रो गरियो है, सबैले यत्रो होइन, यत्रो तपाईँकै लागि हो नि त, तपाईँकै सामुन्नेमा उहाँले गल्ती स्वीकार गर्नु भनेको त ठुलो कुरा हो नि त।
यत्रो 2 दिनको समयमा खेर हालेको छु,
एउटा कुरा के भन्छ भने सबभन्दा ठुलो सजाय भने गल्ती स्वीकार गर्नु हो क्या, सबभन्दा ठुलो सजाय गल्ती स्वीकार गर्नु हो। त्यसले गर्दाखेरि हजुरले है होइन मान्छे होइन मान्छेको नैतिकता भएको मान्छे, अनुशासन भएको मान्छेले मैले जाने नजाने जहाँ जसरी गल्ती भयो मैले गल्ती गरेँ स्वीकार गर्छु भन्नु भने त ठुलो कुरा हो क्या सर
र सबभन्दा ठुलो चाहिँ निगाह भनेको माफ गर्नु हो। गल्ती स्वीकार
खुट्टासम्म
है, छातीमा हात
महानता हो,
ढोग्छु भन्ने कुरा हो कि
राखेर भन्छु त्यहाँसम्म त्योभन्दा ठुलो महानता हो त्यो है।
त्योभन्दा ठुलो महानता भनेको माफ गर्नु हो। महानता भनेको अनि त्योभन्दा पनि अझै ठुलो महानता भनेको माफ गर्नु हो।
त्यो मैले हजुरलाई योभन्दा अगाडि पनि हजुरलाई भनेँ। त्यसले गर्दाखेरि अब ठिक छ, अब हजुरले अझै हिजोसम्म कति बेलासम्म है पाण्डे श्रीमानसित नभेट्दासम्म त माफी माग्ने कुरा मात्रै गरिरहनु भएको थियो।
माफ गर्नु महानता हो नि त।
माफी माग्ने, माफी सबभन्दा ठुलो कुरो माफी नै हो, म पैसाको बार्गेनिङ होइन, अब गर्ने पनि होइन, त्यस्तो हामी कसैले गर्नु हुँदैन भनेको थिएँ मैले पनि हजुरलाई, हजुरले पनि त्यही कुरा राख्नु भएको थियो। पाण्डे श्रीमानले होइन अलिअलि अब पीडित भए हुनाले अलिअलि क्षतिपूर्ति पनि लिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अब तपाईँलाई त्यो ठिकै लाग्यो र अनि ल ठिकै छ भन्नुभयो, हजुरले स्वीकार गर्नुभयो त्यो कुरालाई पनि। र अब यो सबै कुरा यसरी बसिसकेपछि अब हजुरले अब यो फेरि म कानुनी रूपमा जान्छु यो गर्छु भन्नु चाहिँ नभन्नुहोस् जस्तो लाग्छ मलाई। अब कानुनी रूपमा गएर फेरि अब गऱ्यो भने पनि अब हजुरमाथि पनि त क्वेसन उठ्छ है, हजुरमाथि पनि क्वेसन उठ्छ, यत्रो गर्दा गर्दै पनि यो मान्छे यस्तो रहेछ भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब अरू कुरामा छलफल नगरौँ, अब हजुरले अरू कुरा नगर्नु, जे अब भयो अब बरु क्षतिपूर्तिको कुरामा चाहिँ हजुरले अब आफ्नो कुरा राख्नुहोस्,
क्षतिपूर्ति कुरा हो।
हिजो फेरि त्यो कुरा भनेको छ, हिजो त्यो कुरा उठाएको रहेछ, फेरि नउठाए भए त ठिकै थियो, हिजो उठेकै रहेछ त होइन।
सरले आफ्नो कुरा राख्नुहुन्छ होइन। क्षतिपूर्तिको कुरामा पनि क्षतिपूर्तिको कुरामा चाहिँ अब अगाडि बढौँ। अब अरू कुरामा चाहिँ यसलाई अब अहिलेलाई क्लोज गरेकै राम्रो हुन्छ। तपाईँ हामी यत्रो मान्छे बसेका छौँ है, म पनि उच्च अदालतबाट आएको छु।
यो मोबाइल उता राखेको
मुख्य श्रीमानले ल है गोकर्णजी यसलाई चाहिँ यो हाम्रो अड्डाको पनि बेइज्जत नहुने हो, नहोस्, यसलाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ उ गरौँ भन्ने किसिमले गर्नुभयो। अनि ऊ सर पनि सेजदार सर हुन्छ दाङ जिल्ला अदालतको तर्फबाट, अब हजुरको अब दाइ आउनु भएको छ, आफ्नै दाइ आउनु भएको छ होइन, यतिका मान्छे बस्यो, दिदी भिनाजु हुनुहुन्छ, अब यत्रो सामु अब उहाँले चाहिँ मैले गल्ती गरेँ भन्नु त सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ क्या। किनभने तपाईँसित मात्रै बन्द कोठामा भएर तपाईँसित के गर्नुभयो के गर्नुभयो भने भए एउटा कुरा हुन्थ्यो
फेरि उहाँले यहाँ नै क्यामेरा आयो भने फेरि उहाँले पनि एउटा स्पष्टीकरण के दिनुभयो भने उहाँले पहिले गल्ती स्वीकार गरे भए माफी दिन्थेँ भन्ने विषयमा चाहिँ उहाँले के भन्नुभएको थियो अघि मैले अघि भन्ने शब्द याद आयो मलाई। रेकर्ड हुन्छ कि भनेर मैले चाहिँ त नगरे हो, भेटेर त गर्न तयारै थिएँ भन्ने विषय। अनि हिजो भेट्ने बेला कसरी भएन के भएन त्यो विषयमा पनि आउनु होइन।
होइन। हिजो त यस्तो, हिजो चाहिँ ए पहिलाका दिनमा त्यही होइन, पहिलाका दिनका पनि अब फेरि कुरा कोट्याइरहने हो भने पनि त्यो लामो हुन्छ, त्यतिखेर धेरै नजाउँ है।
यहाँ हिजो भन्दा हिजोका दिनमा पहिलाको दिनमा नजाउँ।
पहिलाका कुरा अब त्यो पहिला कसरी किन भएन भन्ने कुरा पनि भयो है।
त्यही हो। अब जे छ यसलाई चाहिँ इन्डिङ पोइन्टमा जाउँ। अब समझदारी कुरा ठुलो कुरा हो। माफी माग्नु एउटा पाटो हो, अनि माफ दिनु महानता हो। महानता आफूमा पनि महानता राख्नुपर्छ होइन, महानता हो।
हो, माफ दिनु पनि महानता हो कि, माफ दिनु पनि महानता हो र लिनु पनि महानता हो कि, माफ लिनु पनि महानता हो। त्यसले गर्दाखेरि यो दुइटै कुरालाई विचार गरौँ।
अनि यही हामी कस्तो भने तपाईँहरू यहीँका अनि पेरिफेरीमा बस्नेहरू हुनुहुन्छ, सबै इष्टमित्र बसेको बेला हुनुहुन्छ होइन।
अब हामी यत्रा मान्छे बसेका छौँ, साथीभाइ इष्टमित्र सबै बसेका छौँ, हामी बाहिरका छैनौँ होइन। त्यसले गर्दाखेरि अब हजुरले अब यो कानुनी रूपमा बढ्ने कुरालाई चाहिँ अब करिब करिब अब छोडौँ है, छोडौँ। त्यसले गर्दाखेरि अब अरू क्षतिपूर्तिको कुराहरू अब है, अब मान्छे एउटा कुरा के हुन्छ भने अब मान्छेले दिनै नसक्ने है, उ गर्ने, अब त्यस्तो गरिकन पनि अब नगरौँ, त्यस्तो गर्नु पनि हुँदैन, मानवीय नाताले पनि त्यस्तो गर्नु हुँदैन। अब ठिक छ, मान्छेले दिन सक्नेसम्मको म यति दिन सक्छु भन्ला नि त, तपाईँले आफ्नो कुरा राखेपछि उहाँले पनि आफ्नो कुरा राख्नु होला।
यो त बहुत चिसो भयो।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुरातिर जाउँ।
यहाँको त्यो पछाडिको ढाड हिजो सड्केर,
मेरो यो झार झट्केर म बर्बाद भएको छु क्या।
के भएर सक्यो त्यो यहाँ बस्नु क्या, चिसोमा नबस्नु नि त, चिसोमा नबस्नु।
के भन्छ होइन, म यो बस्छु क्या,
यहाँको त्यो पछाडि गर्नु
अहिले यति चिसो छ कि यो चिसोले त तपाईँको असाध्यै धेरै हुन्छ।
म बर्बाद भएको छु कि ढाड
यहाँको त नसा च्यापिएर हिजो गाडी पनि नुहाउनु भयो,
म्याडम, त्यसले गर्दा अब हेर्नुहोस्, अब जाने नजाने मान्छेबाट गल्ती हुन्छ है, मान्छेबाटै हो गल्ती भने। अब कति तपाईँबाट भयो, कति मबाट भयो, कति सरबाट भयो, कति अब सुरेशजीबाट भयो, कति दाईबाट भयो होला है। हामी सबैबाटै गल्ती हुन्छ, मान्छे हो। अब हाम्रो उखानै छ, हाम्रो शास्त्रमै लेखाएको छ, भगवान्ले त गल्ती गर्छन् है, भगवान्ले त गल्ती गर्छन् भने तपाईँ हामी मान्छे हो, अब जानी नजानी अब कतै न कतैबाट गल्ती भयो
नसा सकिएको छ क्या।
पछाडिको भाग
है।
नजानेर गरेको गल्ती होइन नि त, जानी
त्यही त, जानी जानी भयो भनौँ न, जानी जानी भयो।
कहिलेकाहीँ मान्छेलाई विचलनता आउँछ, विचलन आएपछि कहिले गल्ती गर्छ, गल्ती गर्छ।
अब ल हो होइन, त्यही त, कुन मनस्थितिमा हुन्छ र गल्ती गर्छ। सधैँभरि त्यो राम्रो मनस्थितिमा भए त गल्ती हुँदैन नि त मान्छेको। कहिलेकाहीँ त्यो हुन्छ, त्यो मनस्थिति कति बेला आयो भनौँ न। अब भनौँ एक किसिमले भन्ने हो भने हाम्रो मस्तिष्कमा राक्षसी प्रवृत्ति आयो भनौँ न, यति बेला त्यति बेला जति बेला आउँछ, अब त्यो राक्षसी प्रवृत्ति त्यति बेला आयो अनि गल्ती गरियो क्या, जसले पनि त्यही गर्ने हो, जसको मनमा पनि त्यही त हो
कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ सबैमा आउँछ।
त्यसलाई कन्ट्रोल गर्न सक्ने
अब यो कुरालाई
दिमागमा हो बस
क्षमता भएन,
अगाडि बढाउनु भन्दा पनि के गर्नु पऱ्यो भने क्षतिपूर्तिको कुरा गर, तिमीहरूले रात पऱ्यो
है। अब यी सबै कुरा, अब
त्यही त के छिटो गरौँ अब।
गरौँ। अब त्यो छोरो बिरामी छ, त्यो आएर जाउँला भनेर।
यी सबै कुरालाई विचार गरौँ होइन। ठिक छ, तपाईँलाई है, तपाईँलाई अप्ठ्यारो लाग्छ भने अब हामी
ल सर्दैन पनि खुर्सानी
ए जस्तो अप्ठ्यारो लाग्छ नि मलाई भन कि तिमीले, होइन होइन
अब यो क्षतिपूर्तिको कुरामा दिदी भिनाजु हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँहरूसित मात्रै भन्ने हो भने पनि
होइन, दाइसँग
हामी सित मात्रै
ठिक छ
मात्र भनेको
भन, तर उहाँले पनि थाहा पाउनुपर्छ क्या।
है। नै त्यो त उहाँ बस्नुहुन्छ नि त, तपाईँहरूसित
किनभने
तिनजना
उहाँ बस्नुहुन्छ नि त।
क्षतिपूर्तिको कुरामा के हुन्छ भनेपछि होइन
अब दिदी भिनाजु दाई हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ
होइन, हामीहरू दुईजना त बस्दैनौँ, दाइ र उहाँ
होइन उहाँ त बस्नै पर्छ कि, किन भनेपछि
है है। नै उहाँ त सर त बस्नुहुन्छ, सर त बस्नुहुन्छ
कति हो के हो
यसो गरौँ न,
है।
भन्ने
अब त्यसलाई
त्यो बाटोमा जाने हो कि होइन म्याडम? त्यति बेला
तपाईँहरू सर के अरे न्याय न्यायमा बसेको मान्छेले क्षतिपूर्ति ल्याएर यस्तो उसलाई सजाय, यस्तो उसले मिल भनेर भन्न सक्नुहुन्छ? मलाई मात्रै थाहा कि मैले कति भोगेको छु पीडाहरू त। एकचोटि भएपछि केही छैन, एकचोटि मान्छे जानी
होइन, ठिक छ, ठिक छ,
त्यही
जानी।
सुन्नु न, ठिक छ।
भएर त माफी माग्ने कुरा आयो त, माफी मागेर बोलाइदिनु
यदि अनि त्यो
भएर
पऱ्यो।
हिजोका बेला त्यो नहुने नमिल्ने भए, माइमा नमाग्ने भए त अनि कानुनी बाटोमा जाने भए त यहाँ किन बस्नु पऱ्यो त नि? हामी आफ्नो ठाउँमा कानुनी बाटो जाउँ न।
अब यस्तो हो म्याडम, अब एउटा कुरा मैले के भन्छु भने
हजुरले गरेका गल्ती के छन्, उहाँले गरेका गल्ती के छन्, दुइटै कानुनी बाटो लड्नुहोस्। हामीलाई यहाँ बसेर छलफल गर्न, यहाँ
छलफल गर्न त
आवश्यकै छैन।
कचहरी गर्न किन पऱ्यो हामी?
यहाँ मान्छे बस्नु पनि आवश्यक
टाइम लस गरेर
मैले के भन्छु भने हजुरलाई मान्छेबाट गल्ती भयो है, गल्ती हुन्छ, गल्ती भयो, गल्तीलाई चाहिँ स्वीकार गर्यो है, स्वीकार
कचहरी गर्ने बाटो भएन नि त। गल्तीलाई सजाय दिन बसेकै हो, गल्ती भए सजाय हुन्छ, जसलाई गल्ती छ उसले सजाय भोग्छ,
सबै
गर्यो
क्लियर छ त।
भन्नु मैले पनि त्यही
है, गल्ती स्वीकार गर्यो। अब तपाईँसित भयो, अब
अनि यहाँ कचहरी बस्नुको त अर्थै छैन त,
छैन,
यसरी बसियो, यसरी बसेर
छैन अब।
होइन?
यसरी कुराकानी अगाडि बढ्यो, अब यहाँसम्म कुरा आयो होइन। अब यति कुरा
जस्तो हिजोको वातावरण राम्रो थियो, भोलि त्यही गरौँला, क्षतिपूर्ति भएको गरौँला, उहाँलाई ल्याएर माफी मागौँला हुन्छ भने त हो नि, भन्यालाई भन्या भन्नुपर्छ क्या होइन, सत्य कुरा बोल्नुपर्छ। अरू जति जे भए पनि आफ्नो मनलाई त ठगिन्न क्या होइन। त्यति भनेपछि उहाँलाई त आउनुहोस् त अब माफी माग्ने होइन भनेर बोलाइयो।
अब
बोलाइसकेपछि त के भयो भने जस्तो यत्रोको चाहिँ होइन टाइम बर्बाद, कहाँ कहाँबाट आउनु भएको छ उहाँहरू, हुन्छ बसौँ वातावरण क्रिएट गरौँ भनेर भनेकै हो होइन। सल्लैमा भएको छ हिजो, आज हामी भेट्ने भनेर हिजो सल्लै भयो। भइसकेपछि अनि तिमीले बोलाऊँ कि नै भनेर हामीले तिमीलाई बोलाउनुहोस् माफी माग्ने भनेर भन्यो, बोलाइयो, माफी माग्यो। अब माफी मागिसकेपछि त्यही कानुनी बाटोमा जाने भए त किन यत्रो समस्या त के अरे दुरुपयोग गर्थ्यौँ त, किन उहाँलाई बोलाउँथ्यौँ, सरहरूलाई बोलाउँथ्यौँ, दाइलाई बोलाउँथ्यौँ, तिमीलाई बोलाउँथ्यौँ, कसैलाई बोलाउँथेनौँ होइन र? आखिर त्यही बाटोमा जाने हो भने त
होइन, अब पीडाको कुरा गर्ने हो भने पीडा त पीडितलाई मात्रै थाहा हुन्छ है, त्यो त स्वाभाविक हो।
होइन, नत्र तिमीलाई भएको पीडाको विषयमा त पीडा स्वाभाविक हो
पीडा पीडितलाई मात्रै थाहा हुन्छ, त्यो स्वाभाविक हो। तपाईँले भनेको कुरामा हामी अन्यथा मान्दैनौँ है, हामी अन्यथा भन्दैनौँ, अन्यथा भन्ने ठाउँै छैन है।
पीडितले न्याय पाउनुपर्छ, यसमा दुई मत छैन, क्लियर छ। पीडित न्याय पाउनुपर्छ, न्याय पाउनै पर्छ, त्यसमा दुई मतै छैन।
अब त्यसमा हजुरले यिनीहरू सबै उतै लागे अथवा यसो गरे उसो गरे भन्नेतिर
त्यसमा कानुनमा लड्ने विषयमा छलफल गर्ने विषय एउटा पाटो हो, छलफल गरेर टुङ्ग्याउने एउटा पाटो हो, कानुन विषय एउटा पाटो हो। कानुन बाटो जानु छलफल गर्नु औचित्य छैन, क्लियर। छलफलको औचित्य छैन नि।
होइन। अब फेरि अब यति भइसकेर अब फेरि कानुनमै जाने भएपछि फेरि उतैतिर फर्किने भयो, त्यसको अर्थ रहेन नि त भन्ने कुरा हो क्या।
कानुनबाट जान पाइयो त पाइन्छ, जाने।
यत्रो भइसकेपछि ल ठिकै छ, उहाँले नै माफी मागिसकेपछि अब यिनले आफ्ना कुराहरू राखेर ल ठिकै छ त अबदेखि यसलाई मेट्ने भनेर नै बसे आयो होइन। अब म मेट्नै सक्दैन, म त अब चाहिँ कानुनकै रूपमा जान्छु भनेपछि यत्रो दुरुपयोग समय भन्ने कुरो हो क्या। उहाँलाई बोलाइयो होइन, उहाँलाई बोलाइयो, उहाँलाई बोलाइयो,
तपाईँलाई के भन्न पऱ्यो भने सबैले बोलायो, मलाई अप्ठ्यारो पाएर मलाई चाहिँ मिलमिलापमा लए भन्ने भएर नपारौँ। तपाईँको आफ्नै भाषा हिजोको कुरा मैले बुझेँ, जे मैले सुनेँ त्यो भाषामा हजुरको चाहिँ विषय क्षतिपूर्तिमा पनि कुरा थियो भन्ने आयो मलाई होइन। त्यसमा छलफल गर्ने हो भने गरौँ, होइन भने सबै मिलै मलाई मिल्न दबाब दिए भनेर बाहिर जाने हो भने अर्थ पनि छैन, मिल्नु पनि परेन।
दियो भन्ने भने त त्यो दबाब चाहिँ होइन।
त्यो त भोलि आउन पनि सक्छ।
होइन, मिल्न परेन, त्यो दबाब दिने होइन।
मैले हिजो पनि भने दबाबमा नचल भनेर।
होइन, दबाब यस्तो हो, दबाब त उहाँ उमेर पुगेको मान्छे हुन्छ, दबाब दिएर हामीले दबाब दिएर उहाँले मान्ने कुरा पनि हुँदैन है, मान्ने कुरा पनि त हुँदैन। त्यसले गर्दाखेरि मान्ने नमान्ने हामीले हिजो पनि मैले हिजो पनि उहाँलाई भने मान्ने नमान्ने कुरा चाहिँ अन्तिम निर्णय तपाईँको हो, मान्ने नमान्ने कुराको अन्तिम निर्णय तपाईँको हो।
हुँदैन हुँदैन,
अब यति मान्छे बस्यौँ, अब यी सबै मान्छेका सामुन्नेमा मैले एउटा कुरा बोलेँ, मैले बोलेको कुरा पुरा भयो कि भएन, पुरा भयो भने मैले के एक्सन लिनुपर्छ, भएन भने मैले के एक्सन लिनुपर्छ, अब त्यो निर्णय गर्ने कुरा त हजुरको जिम्मा हो। तर एउटा कुरा के हो भने मान्छे भएपछि मान्छेले एउटा एक ठाउँमा एउटा बोलिसकेपछि त्यो बोलीलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यो आधारमा चाहिँ हजुरले चाहिँ अब यसलाई मनन गर्नुपर्छ। अब त्यो कुरामा तपाईँ एकदमै क्लियर हुनुहोस् है। अब होइन मलाई जोर जुलुम गरे, यसो गरे, उसो गरे, भोलि फेरि यहाँ हामी अहिले मानव सहमति गरिन्छ होला, भोलि फेरि मलाई जोर जुलुम गरिनु पो मलाई यस्तो गरे हुन् भन्नेतिर नजानुहोस् भन्छु कि मेरो।
सबैका नाम नखोल्नु,
त्यस्तो हुनु पनि गर्नु पनि हामीले पनि गर्दैनौँ, हजुर पनि त्यसरी प्रस्तुत हुनु हुँदैन। त्यसले गर्दाखेरि अब यो छलफलको विषयलाई अब धेरै लम्ब्याइकन पनि हुने कुरा भएन। अब सामान्यतया अब रात पनि पर्यो, म पनि निस्किने बेला भयो है, म तुलसीपुर जानुपर्छ।
हामी पनि बस्ने आफ्नो काम गर्नु पऱ्यो होइन।
त्यसले गर्दाखेरि अब पहिला अब ठिक छ, तपाईँलाई अझै सोच्ने टाइम अथवा मलाई उ गर्ने टाइम चाहियो भन्नुहुन्छ भने ठिक छ, फेरि भोलि बसौँ है।
अब पटक पटक नबस्नु, आजै क्लियर गरौँ।
पटक पटक बस्नु।
नबस्ने नबस्ने यिनले यस्तो कुरा गर्छ भने त बसेको केही अर्थै रहेन।
पटक पटक बस्नुको अर्थ छैन, ए क्लियर के भने
एउटा मान्छेमा एउटा अडान हुन्छ क्या, मान्छेमा एउटा अडान हुन्छ, मान्छेमा मान्छे दोहोऱ्याउने हुनुहुन्न,
होइन, यस्तो मान्छे एउटा कुरा के हुन्छ भने आज एउटा होइन, आज एउटा सोचाइमा छ, भोलि फेरि अर्को सोचाइमा हुन्छ मान्छे, सोचाइ त
त्यो त भइदियो।
त्यो
हुन्छ है।
हिजोको भनाइ जस्तो आज भन्दा फरक पऱ्यो भयो त,
होइन, यो यस्तो मान्छेको के हुन्छ भने कति बेला कति बेला मान्छे अलिकति डिसब्यालेन्स हुन्छ।
एउटा अडानमा हुन्छ क्या मान्छे। यो
अब अलिकति ब्यालेन्समा आएर उहाँले फेरि सोचेर म होइन भोलि निर्णय गर्छु भन्ने पनि मनमा लागेको हुनसक्छ। मलाई यो टाइम चाहियो भन्ने लागेको छ भने भोलि बसौँ, मेरो भनाइ त्यति मात्रै हो। टाइम चाहिएको छ भने भोलि बसौँ, ल ठिक छ होइन। तर कम्तीमा पनि के कुरा आयो भन्नुहुन्छ भने अब यति यति कुरा आइसकेपछि, यति भइसकेपछि हजुरले चाहिँ अब यसलाई चाहिँ फेरि मोडेर बाहिर अन्यत्रबाट अर्को बाटो जान्छु भन्न पनि अब त्यति राम्रो भएन, त्यस्तो नगर्नुहोस् भन्छु मैले त। किनभने त्यो हजुरका निम्ति पनि राम्रो हुँदैन, हामी कसैका निम्ति पनि राम्रो हुँदैन। अब हजुरको बुवा हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, उहाँहरूको हितमा पनि हुँदैन क्या। किनभने अब सबैको इज्जत छ, सबैको आफ्नो ऊ छ। अब भोलि यही कुरा फेरि फेरि उगाउँदाखेरि अब त्यसले फेरि अर्कै रूप लिन्छ र अब त्यो सबै इष्टमित्र सबै मुछिन्छ है, ती सबै कुरा हुन्छन्। त्यसले गर्दाखेरि अब एउटा कुरा गरिसकेपछि त्यो कुरामा चाहिँ आफूले निर्णय फेरि फेरि आज एउटा निर्णय गर्ने, अब भोलि फेरि अर्को कुरा गरेर अर्को निर्णय गर्ने, पर्सि फेरि अर्को गर्ने गर्दाखेरि राम्रो हुँदैन। त्यो हुनाले हजुरले आफूलाई के क्लियर गर्नुहोस् भने मैले यो यहीँनिर टुङ्ग्याउने हो कि अथवा म कानुनी रूपमा जाने हो भन्ने कुरालाई टुङ्ग्याउनु भयो
भन्ने चिजलाई चाहिँ क्लियर गरिदिनु भयो।
क्लियर गर,
भने सजिलो हुन्छ, त्यही अनुसारको कुरा गर्ने पनि हुन्छ है।
त्यो पनि हुन्छ। दोमनमा भन्दाखेरि पनि आफूले मनलाई
अब तपाईँलाई हामी अब बसेर यत्र मान्छे बसेर देख्लास पख्लास गरिकन मिलाउने पक्षमा चाहिँ होइन है।
होइन
छैन,
त्यो कुरा चाहिँ हाम्रो तर्फबाट हुँदैन र त्यो कुरा मैले हजुरलाई पहिला पनि भनेको छु।
जवाब त दिनहुन्न, उता यता पीडित हो, पीडितलाई पीडित गराउनु
त्यसले गर्दाखेरि अब यो चाहिँ त्यस्तो होइन।
ठिक छ। अब तिम्रो भनाइराख अनि अब अन्त्य गरौँ।
भनाइराख, अन्त्य